होसमा फर्किँदा थेरापिस्टकै क्याबिनमा थिएँ। मलाई स्लाइन पानी चढाइँदै थियो। सकिनै आँटेको स्लाइनको बोतल मेरा गाला जस्तै सुकेको थियो। शेष थोपा ड्रिप च्याम्बरमा झर्दै थियो, तप्प तप्प। केही सास फेर्दा फेर्दै र सुनसान क्याबिन निहाल्दा निहाल्दै एक नर्स झुल्की। उसको चेहरा धपक्क बलेको थियो। सुरुमा क्यानुला निकालेर नाडीमा सामान्य पट्टी लगाइदिए उसले। स्लाइनको बोतललाई बेरबार पारेर डस्टबिनमा फ्याँकी अनि स्लाइनसँगै रोपिएको सुई भिन्नै भाँडोमा राखी। थर्मल गनले ज्वरो नापी, अटोमेटिक ब्लड प्रेसर मेसिनले रक्तचाप जाँची र मेरो सिरानी दुई पटक मिलाइदिई। नर्सले सबै काम सिलसिला मिलाएर गरिरहेकी थिए। मेरो धेरैजसो समय नर्सको मुलायम चेहरा हेर्दै बित्यो। म उसको अनुहारको आभामा अल्मलिएँ। उसमा कता कता उर्मिलाको चमक झुल्किरहेको थियो। धेरै पटक सोधौँ लाग्यो, तिम्रो नाम उर्मिला हो? खै किन लाग्यो त्यस्तो चमक भएको मान्छेको नाम उर्मिला नै हुनुपर्छ। नर्स बाहिरिएसँगै डाक्टर भित्रियो। बेड छेउकै कुर्सीमा बस्यो। बेडको स्क्रुलाई हल्का उठायो ताकि हामी एक अर्काको अनुहार हेरेर गफिन सकौँ। कस्तो महसुस भइरहेछ? एकदम ठिक छु। केही भन्नु छ? हाम्रा कुरा आधामै रोकिएका छन्। पुरै रिपोर्ट बनाउन बाँकी नै होला। उसले निधार खुम्च्यायो र भन्यो, भवनजी, यो समय बाँकी रिपोर्ट बनाउन सम्भव भएन। बरु कहाँसम्म सुनाउनु भएको छ सम्झिराख्नुहोस्। त्यसपछिका कुरा सुनेर बाँकी रिपोर्ट बनाउला। अहिले तपाईँलाई आराम जरुरी छ। तर सर, उसले मलाई बीचमै रोक्यो। सरी, तपाईँ आफ्नो क्याबिनमा जाँदै हुनुहुन्छ। यति भनेर ऊ तुरुन्तै फर्कियो। म चाहन्थेँ मेरो सम्पूर्ण रिपोर्ट बनोस् र हस्पिटलबाट छुटकारा मिलोस्। बिहान क्याबिनबाट थेरापिस्ट कहाँ ल्याउने स्टाफ झुल्कियो। मेरो ध्यान उसका जुत्तातिर गइहाल्यो। उही कालो छालाको जुत्ता थियो खुट्टामा। त्यसको टक टक सम्झिँदै झर्को लाग्यो। समय खेर नफाली बोल्यो, लौ जाउँ। कहाँ? कहाँ हुनु? तपाईँकै क्याबिनमा। रिपोर्ट नबन्ने भएपछि त्यहाँ अल्झिनुको तुक थिएन। कर्मचारीले नै क्याबिनसम्म छाडिदिने हुँदा बरु ढुक्क भएँ। त्यो भुलभुलैया जस्तो हस्पिटलमा एक्लै हराउन सक्ने खतरा थियो। हिँड्दै गर्दा हामीबीच पातलो गफगाफ भयो। थालनी उसैले गर्यो, तपाईँ साँच्चै सोझो हुनुहुन्छ। किन सोझो भन्यो त्यो जान्दिनँ, तर म प्रति उसको धारणा र ऊप्रति मेरो धारणा विपरीत थिए। त्यसले मलाई थोर बहुत खिन्न बनायो। उसको धारणा मेरा लागि महत्त्वपूर्ण थिएन, त्योभन्दा ज्यादा थेरापी कक्षको चासो महत्त्वपूर्ण थियो। कसरी डाक्टरले मलाई शान्तिनगर पुर्यायो, कसरी त्यहाँबाट फेरि फर्कायो, ती तमाम जिज्ञासा अपूर्व थिए। मैले उसको धारणालाई पर राखेर सोझै आफ्नो चासो राखेँ। डाक्टरले कसरी मलाई 58 सालको रातमा पुर्यायो? कसरी म त्यही समय, त्यही झरी, त्यही पाखो अनि उस्तै अनुभूतिमा घुलेँ? मलाई शङ्का लागेन 19 वर्ष अघिको बिन्दुमा फर्काइएको छु। बरु लाग्यो म त्यही समयमा बाँच्दैछु। ऊ केही बोलेन। उसको अनुहार अँध्यारियो। त्यसपछि म पक्का भएँ ऊ धेरै थोक जान्दछ। समय यात्रा गर्न सकिने लिफ्ट जस्तै डिब्बा, पुतली खोला नजिकै खुल्ने खतरा लेखिएको ढोका र त्यो ढोका खोल्न चाहिने पासकोड ऊ सबै सबै जान्दछ। तपाईँलाई थाहा छ, म विगतको त्यो बिन्दुमा पुगेँ जहाँबाट मेरो जिन्दगीको फ्युज उडेको थियो। त्यसपछि न हो मेरो जिन्दगी अन्धकारमय भएको। उसले नसुने जस्तै गर्यो। ऊ मौन रहे पनि जुत्ताले झर्को लाग्दो टक टक निकालिरह्यो। उसको हाउभाउ रहस्यमयी इसारा गर्दै थियो। त्यसमा मैले बेग्लै आशा देखेँ। सुन्दामा फाल्तु लाग्ने कुरा सकभर मिलाएर भन्न खोजेँ। डाक्टरले जुन समयको बिन्दुमा पुर्यायो त्योभन्दा 3-4 घन्टा पहिले पुर्याउन सक्छ कि सक्दैन? तपाईँलाई यो कुरा थाहा छ? त्यो सम्भव भए म पक्कै त्यहीँनिरबाट जीवनको नक्सा फेर्नेछु। म मेरी उर्मिलालाई गोली लाग्न दिने छैन। थाहा छ, एक पैतालाले जीवनको सम्पूर्ण यात्राको दिशा फेर्न सक्छ। एक घटनाले जीवनको पुरै रूपरेखा बदल्न सक्छ। उर्मिलाको शरीरभन्दा 1 इन्च परबाट मात्रै गोली गुज्रेको हुँदो हो। एक पाइला पर भकारीको आडमा हामी लुकेका हुँदा हौँ। त्यसले दुर्घटनाहरूको क्रमभङ्ग सुरु गर्थ्यो। भन्नुहोस् त, मेरो जिन्दगी अहिलेको भन्दा कति फरक हुन्थ्यो? फेरि पनि उसले जवाब फर्काएन। हिँडाइको रफ्तार बढायो। मैले पनि उसको रफ्तार पछ्याएँ। उसो त उसँगको संवाद फलमुखी थिएन, फेरि पनि केही न केही चुहाउँछ कि भन्ने लोभ थियो। मेरो उत्सुकता एवं अन्योलताले पछिसम्म बिथोल्ने निश्चित थियो। त्यसैले यथार्थ फुत्काउन खोजिरहेँ।
प्लिज एउटा मात्र कुराको जवाफ दिनुहोस् न। भन्नुहोस्, डाक्टरले त्योभन्दा 3-4 घण्टा अघिको समय बिन्दुमा पुर्याउन सक्छ कि सक्दैन? कथा कहानीको डाक्टरले सक्छ, यथार्थमा त्यो सम्भव छैन। समय फर्किनु भनेको खसिसकेको पात भुइँबाट उठेर पुरानै हाँगाको यथावत बिन्दुमा चम्किनु सरह हो, चप्किनु सरह हो। सुकेको पात पहिले जस्तै हरियो हुनु सरह हो। के त्यो सम्भव छ? त्यसो भए म कसरी त्यहाँ पुगेँ 19 वर्ष अघि? फेरि उसले संवाद बढाएन। उसको बेहोरा देख्दा कठालो समाताउन ठानेको होइन, त्यसो गरिहाल्नु पनि उचित हुँदैन थियो। उसको जवाफले मन थप अशान्त बन्यो। कति सजिलै भन्यो, केवल कहानीमा मात्र सम्भव छ। मानौ म कहीँ गइनँ र डाक्टरले मलाई कतै लगेन। मानौ मैले त्यहाँका भित्ता र भुइँ चिथोरेँ अनि थेरापी क्याबिनमा नै चिच्याएँ। मानौ मेरा इन्द्रिय भ्रमित भए। उफ! जवाफको आशा मरिसकेपछि भने उसले शान्तसँग सुनायो, म पुग्दा तपाईँ कुनै जङ्गली जीव वा घाइते पागल जस्तै रोइरहनु भएको थियो लगातार घन्टौँसम्म। टाउको हल्लायो र थप्यो, डाक्टर चाहन्थे तपाईँको हृदयमा गढेको चिहान आँसुले बगोस्। उसलाई बीचमै रोकेँ, तर डाक्टरलाई सुनाए जति मात्रै थिएन मेरो पीडाको चिहान। मेरो हृदय र चिहानमा अन्तर छैन। त्यसपछि थप कहाली लाग्दा दिन, साता अनि महिना काट्नु पर्यो, बुझ्नुभयो? अर्को पटक सुनाउनु बाँकी कथा, बरु सम्झिराख्नुहोस् कहाँसम्म सुनाउनु भएको छ। उसको आत्मविश्वास देख्दा छर्लङ्ग हुन्थ्यो। ऊ मेरो भुलक्कड बानीसँग परिचित छ, तर म आफ्नो भुलक्कड बानीलाई बिरालोले गुहु पुरे जस्तो पुर्न खोजिरहेको हुन्छु। भुलक्कड छैन भन्न आत्माले दिँदैन र आफूलाई लन्ठु र भुलक्कड भनी वर्णन गर्न पनि सक्दिनँ। बरु चित्त बुझाउँछु, संसारका हरेक मानिस केही हदसम्म भुलक्कड हुन्छन्। म थोरै अतिरिक्त होला, तर त्यसैलाई विषय बनाउनुहुन्न। सबथोक बिर्सिने भए मेरो घाउ जस्तो विगत बिर्सिने थिइनँ र किन सबै आलो छ मन मस्तिष्कमा। त्यसका अतिरिक्त म जस्तो बौद्धिक मानिस बिरलै भेटिन्छ। अध्यात्म, विज्ञान र राजनैतिक विषयमा म जोसँग पनि तर्क वितर्क गर्न सक्छु। केही कमी कमजोरी होलान्, तर कमी कमजोरी बिनाको मान्छे पनि त हुँदैन। आफ्नो क्याबिननिर पुगेँ। चुपचाप क्याबिनभित्र छिरेँ। उसले फेरि भेटौँला बबनजी भनेको थियो, तर त्यस्तो घुसघुसेसँग फेरि भेट्न नपरोस्। जवाफ त के, उतर्फ मेरो नजर समेत मोडिएन। मुला कस्तो जान्ने पल्टिएको। बरु डाक्टरले उसले जति रुखो बोलेन। मलाई थाहा छ कार्यालयका सानातिना कर्मचारी ओभर स्मार्ट देखिन खोज्छन्। यिनीहरू हाकिमभन्दा बढी बुझेको स्वाङ कस्छन्। अर्को पटक डाक्टरलाई नै सोध्नु पर्ला, के मलाई विगतमा पुर्याउन सक्नुहुन्छ? तुलनात्मक रूपमा ढिलो बिउझेँ। अघिल्लो दिनको ह्याङ बाँकी नै थियो। आलस्य पखाल्न स्नान कक्षमा पसेँ। धेरै पछि स्नान कक्षको विशाल ऐनामा घोत्लिएँ। गहिरिएर आफ्नै नाङ्गो ज्यान हेरेँ। मेरा करङ छाती बाहिर उछिटिएका थिए। गला र कम्मरका हड्डी टुटुल्का झैँ उठेका देखिन्थे। म छालाले बेरिएको कङ्काल देखिने रहेछु। अझ शरीरभरि घाउका खत मात्रै थिए। बमले जीर्ण बनेको दरबार सरह मेरो शरीर मक्किएको थियो। दाहिने छातीको एक बित्ता लामो दाग सुमसुम्याएँ। ठ्याक्कै बिर्सिएँ त्यो डरलाग्दो घाउ कहाँ लागेको थियो, कसले हानेको थियो खुकुरी। हुन सक्छ यो गोलीले छाडेको दाग थियो। खैर घाउ जहाँसुकै होस्, त्यसले कुरूपता बाहेक अर्थोक थप्दैन। मनका खतले मनलाई कुरूप बनाउँछन् र तनका खतले तनलाई। घाउ खत छाडेर जान्छन् र बाँचुन्जेल तन मनलाई कुरूप बनाइदिन्छन्। ऐनामा आफैसित बोले, मुला बबने, तनका घाउ त कपडाले छोप्लास्, तर मनका घाउले न ज्यान लिन्छन् न लखेट्न छाड्छन्। के गर्छस्? आफ्नो अराजक भावलाई व्यवस्था गर्दै सर्लक्क नुहाएँ। क्याबिनमा नअल्झी चमेना हलतर्फ लम्किएँ। चमेना हल खचाखच थियो। सबैजना मुडुला टाउका फर्याक फुरुक गरिरहेका थिए। चिया गफसँगै कोलाहल जमिरहेको थियो। मैले काउन्टरसँगैको चिया जारबाट दुध चिया भरेँ। खाली टेबल खोजेर बसेर आनन्दसँग चुस्की लिन थालेँ। चिया पिइरहँदा हलभरि नजर डुलिरह्यो। आधा कप रित्तिएपछि मात्रै चिनेको अनुहार देखेँ। त्यही मोटी चन्द्रकला ठिक 4 टेबल पर बसेकी रहेछ। मेरो नजर पर्दा चन्द्रकला कुनै ख्याउटे पुरुषको नाक चिम्टिरहेकी थिए। चन्द्रकलाको खित्का त्यो कोलाहलमा बेग्लै सुनिन्थ्यो। मलाई देखेकी भए त्यसरी हाँस्ने थिइन र सकभर मै कहाँ आउँथे। अनि ऊ कुनै लोग्ने मानिससँग सायद छिल्लिने थिइन। नजिकै आएर कसैले मेरो ध्यान भङ्ग गर्यो, बबनजी। झट्ट उतर्फ हेरेँ। ध्यान अन्त्य हुँदा उसको नाम ठ्याक्कै आएन।
यतिसम्म सम्झेँ कि ऊ चेस प्रेमी मानिस हो। उसको हातमा चेस बक्स छुट्दैन। 4-5 सेकेन्ड यत्तिकै अल्मलिएँ, यद्यपि सही सलामत उच्चारण गरेँ, अरे विमलजी। ऊ निष्फिक्री मुस्कुराइरहेको थियो। उसको चेहरा दियो जस्तै तेजिलो देखिन्थ्यो। किताब झैँ च्यापेको चेस बक्सतिर इसारा गर्यो, बबनजी, एक गेम भइजाओस्। प्राय विमल चमेना हलमै हुन्छ। मलाई देख्यो कि चेस खेल्न आग्रह गरिहाल्छ। ऊ मेरो विपरीत कुर्सीमा बस्दै गर्दा उसको प्रस्तावना नकारे, तपाईँ जितिहाल्नुहुन्छ। एक राजाको अहमका लागि म 15-15 गोटी मार्न सक्दिनँ। मलाई चेतनशील वार्तामा विश्वास छ। चेतनाले बोथ विन परिस्थिति निर्माण गर्न सक्छ। हा हा हा, तपाईँको कुरा कायदाको हुन्छ, तर जुन दिन तपाईँ चेसबोर्डको अँध्यारो बुझ्नुहुनेछ त्यो दिन विपक्षी प्यादाहरू भुट्दै राजालाई चेकमेट गर्न तपाईँका औँला लालायित हुनेछन्। हेरिराख्नुहोस्, परिस्थितिले सबथोक निर्माण गर्नेछ। कुनै निरङ्कुश शासन फाल्न ठडिने विद्रोही शक्ति जस्तै तपाईँका गोटी जुर्मुराउनेछन्। हेरिराख्नुहोस्। विमल भयङ्कर कुरा गर्छ। कहाँको कुरा कहाँ पुर्याइसक्छ। कुनै बेला ऊ छापामारको कमान्डर थियो, त्यसैले प्रायः युद्ध र हतियारलाई लिएर अनौठा तर्क गरिरहन्छ। ती गोली जुन हृदयमा रोपिए ती देशको भविष्य बनेर विशाल रुखमा रूपान्तरण हुनेछन्। त्यो रुखमुनि सम्पूर्ण सर्वहाराले स्वतन्त्रताको बाँसुरी बजाउनेछन्। त्यो समयमा उसको गर्दन मात्र समात्न भ्याउँदिन, मनले त उसलाई हजार पटक आदमखोर भनिसक्छ। ऊ कतिसम्म भ्रममा छ भने उसलाई विद्रोह सकिएको थाहा छैन। ऊ सँगैका कमान्डरले लगातार सत्ता चलाइरहेको तथ्य पत्याउँदैन। टिभी रेडियोमा बज्ने खबर क्रान्तिवीरलाई भड्काउने षड्यन्त्र ठान्छ। चियाको अन्तिम चुस्की लिँदै म उठेँ। अर्कोपल्ट खेलौँला। अनि मैले त्यो भेटको अन्त्येष्टि गरेँ। अहिले छुटौँ। विमल हात मिलाउन खोज्दै थियो। मैले नदेखेझैँ गरेँ, निस्किएँ त्यहाँबाट। बन्दुक समाएको जोसुकै होस्, हात मिलाइसकेपछि मेरो हातमा रगत लतपतिएको महसुस हुन्छ। सकभर उनीहरू मलाई नछोउन्। केही दिनअघि कुरै कुरामा एक पूर्व आर्मीले मलाई अँगालेको थियो। कपडामा केही फोहोर लागेको देखिँदैनथ्यो, तर आफ्नै शरीरबाट आलो रगतको तीखो गन्ध महसुस हुन थाल्यो। त्यो पखाल्न रातभर स्नान कक्षमा नुहाएँ। 3 थान साबुन सकिएपछि मात्रै शरीरबाट रगतको गन्ध हटेको थियो। धरतीमा बन्दुक समाउने प्रत्येक हात कुहिएर झरुन् र फूल समाउने हात पलाउन्। म आफ्नो क्याबिनतर्फ लम्किँदै थिएँ। सोरा धुमपान कक्ष हुँदै मैतिर लम्किँदै थिए। लट्ठीको सहायतामा उसको हिँडाइ हाँस ढल्के समान देखिन्थ्यो। अझ कुप्रिएको रोबोटले लट्ठी टेकेर हिँडे जस्तै देखिन्थ्यो। यस्तो लाग्थ्यो ऊ हिँडिरहँदा कसैले गर्दन र छाती च्यापेको छ। सोरालाई पर्खिएँ। ऊ नजिकिएसँगै उसका पाइलामा पाइला मिलाएँ, साथै संवादको थालनी गरेँ। हिँडाइ कस्तो अप्ठ्यारो देखिएको छ। सोरा एकैछिन अडी टाउको नहल्लाएरै मतर्फ शरीर घुमाई आफ्नो गर्दनतिर इसारा गरी, यता नसा च्यापिए जस्तो छ, गर्दन हल्लाउनै मिल्दैन। यति भनेर शरीर अगाडि घुमाई र पुनः हिँड्न थाली। मैले सान्त्वना स्वरूप सुनाएँ, अचाक्ली दुख्छ, पेनकिलर लिनुभयो? लिएँ। बरु तिम्रो थेरापी कस्तो भयो? ठिकै भनिन। के भयो भयो भनौँ त लागेको थियो। 19 वर्ष अघिको बिन्दुमा पुगेर फर्किएँ, तर आफैलाई रोकेँ। कुरा मोड्न उसले समाएको किताबलाई बहाना बनाए। त्यसको गाता अनौठो खाले थियो। गाता आधा खैरो र आधा कालो रङमा विभाजित थियो। खैरो भागतिर मानिसको धुमिल आकृति देखिन्थ्यो। किताबको नाम समेत अनौठो थियो, Fathoming the Holocaust, a Social Reform Approach। लेखकको नाममा समेत पढेँ, रोनाल्ड जे बर्जर। तपाईँ बहुतै पढन्दास हुनुहुँदो रहेछ। त्यति पनि होइन, तर पढ्दा आनन्द लाग्छ, केही कुरा सिकेको महसुस हुन्छ। मलाई पढ्न झन्झट लाग्छ हिजो आज। किन? थुप्रै वर्ष मास्टरी गरियो, सायद किताबसँगको सङ्गत पुग्यो। आफ्नो क्याबिन आएपछि सोरा मोडी। उसले सामान्य विदाई समेत मागिन, तर म गफिन चाहन्थेँ। ऊ हिरोसिमाको आक्रमणबाट बाँचेको कुराले मलाई बाँधिरहेको थियो। मलाई थाहा भइसकेको थियो ऊ गफिने मुडमा छैन, तर पनि सोधेँ, म पनि आउँ? पछाडि नफर्किएरै उसले स्वर फ्याँकी, तिम्रो इच्छा। कस्तो फसाद, छिरौँ कि नछिरौँ? छिरौँ। उसले खुलेर स्वागत गरिन। नछिरौ, त्यहाँ पस्ने इच्छा मसँग नभए जस्तो देखिन्थ्यो। एकैछिनलाई भए पनि भित्र पसेँ। सोरा अघिल्लो दिन बसेकै कुर्सीमा बसी किताब टेबलमाथि राखी लट्ठी टेबलकै आडमा अड्याई गर्दन दायाँ बायाँ गरेर दुखाइ जाँची। म पनि अघिल्लो दिन बसेकै कुर्सीमा बसेँ। मलाई उसको दाहिनेतिरै बस्न उचित लाग्छ, किनकि उसको देब्रेतिर त्यो सेताम्मे दाग देखिन्छ। त्यसले ऊ बहुतै कुरूप देखिन्छे।
चन्द्रकला जस्तै कुरूप। आफ्नो काँध थिच्दै बोली, यो बुढीले तिमीलाई के सहयोग गर्न सक्छे भन? केही पर्दैन, चाहिएको बेला भनौँला। टाउको हल्लाउँदै टेबलको घर्राबाट चस्मा झिकी। चस्मा अड्याउँदै किताब उघारी। सुरुमा सामान्य किसिमले पहिलो पाना हेरी, तर उसको पानामाथिको हेराइ गम्भीर बन्दै गयो। ऊ यति ध्यानसँग पढ्दै गई कि थुप्रै थुप्रै पाना पल्टाइरही। म भने हेरी मात्रै रहेँ। त्यो मग्नता देख्दा पक्का थियो सोराले मेरो उपस्थिति बिर्सिसकी। आफ्नो क्याबिनमा फर्कियौँ नसोचेको होइन, तर त्यसरी निस्किहाल्न अप्ठ्यारो लाग्यो। उसको किताबी लय समेत भङ्ग गर्न मन लागेन। त्यस्तै 40-45 मिनटपछि मात्रै उसले किताबबाट आँखा मोडी। मलाई देख्दा झस्की, ओहो सरी है बाबु, म त अक्षरमा हराएछु, तिमीलाई कस्तो झ्याउ भयो होला। पट्यारलाई दबाउँदै सुनाएँ, छैन छैन। सोराले चस्मा घर्रामा नै राखी। कुर्सीको सुस्तरी अडेस लागि। हिजो राम्ररी निदायौ त? हिजो कि अस्ति? हिजो र अस्तिमा के राखेको छ र, निदायौ कि नै? केही घन्टा सोच्दा सोच्दै बित्यो, केही घन्टा निदाएँ। बित्थामा धेरै सोच्नुहुन्न बाबु, मान्छे फाल्तु कुरा सोचेरै बिग्रिन्छ। थाहा छ, थाहा भएको सबै कुरा अपनाउन मुस्किल छ। अनुहार हेरेरै भन्न सक्थेँ। सोरा मेरो कुरामा पूर्ण सहमत थिए। उसले मेरै भावलाई दोहोऱ्याई, हो मुस्किल पर्छ। मलाई जुन कुराको गुरुत्वले खिचेको थियो त्यतै मोडिँदै थिएँ। तपाईँको परिवारमा को को छन् आन्टी? निकै सामान्य प्रश्नको उत्तर भयानक थियो, कोही बाँकी रहेनन्। उसको स्वरमा लुकेको दिगदारी प्रेमबाट सिर्जित वितृष्णा प्रतीत हुन्थ्यो। लवजमा दशकौंको एक्लोपन, निराशा एवं गुनासो गाँसिएको थियो। एकैछिन निशब्द भएँ। भन्न सकिनँ यस्तै हो जिन्दगी। त्यो भन्ने ममा साहस थिएन, किनकि कोही बाँकी नहुनु जस्तो जिन्दगी यस्तै वा त्यस्तै हुन सक्दैन। त्यस खाले जिन्दगी जिन्दगी कम अपवाद बढी बन्छ। म सोराको हृदय कोट्याउन सक्ने थिइनँ। अलमल भइरहँदा उसैले पीडाको भकारी खोली। मेरो बिहे भर्खरै भएको थियो। गर्भमा 3 महिने भ्रूण हुर्किँदै थियो। सबथोक हिरोसीमासँगै खरानी भयो। एकैसाथ भूत, वर्तमान र भविष्य तुहियो। के के भयो बाबु? कहिलेकाहीँ कुनै सन्दर्भको सुरुवात गर्ने र अन्त्य गर्ने किनारा भेटिँदैन। समयले हामीलाई त्यस्तो बीच भागमा फ्याँकेको हुन्छ जहाँ छटपटी, निराशा र मृत्युको पर्खाइ बाहेक विकल्प हुँदैन। त्यस दिन तपाईँ कहाँ हुनुहुन्थ्यो र? उसले लामो र गहिरो श्वास तानी। कस्तो चुरोटको तलतल भो। विगतको सम्झनाले उसलाई मानसिक चाप दिएछ। वृद्धासँग चुरोट हुँदो हो, पक्कै सल्काउने थिए। दाहिने हात हावामा हल्लाउँदै भनी, यो नभने पनि हुन्थ्यो। सोधिहाल्यौ, डुब्नै लागेको जिन्दगीमा गोप्य राख्नुपर्ने कुरा पनि छैन। लामो सुस्केरासँगै आफ्नो विगत कोट्याउन थाली। त्यस बिहान केही साथी ओटा नदीमा नुहाउन गएका थियौँ। अन्य दिनझैँ नदी छेउका खेतमा किसान व्यस्त देखिन्थे। वारीपारीका चौरमा पशु चौपाया घाँस चर्दै थिए। बिहानको त्यो माहौल निकै शान्त थियो। हामी नदीमा अनेक खेल खेल्थ्यौँ। म पानीभित्रै धेरै बेरसम्म लुक्न सक्थेँ। साथीहरूले अनुमान गरेको ठाउँभन्दा फरक बिन्दुबाट बाहिर निस्किन्थेँ। त्यस दिन पनि साथीहरूले मलाई पानीमा लुक्न कर गरे। सोरा गा मिजुनी काकुरेरु नो ओ मिटाई, अर्थात् आकाशलाई पानीभित्र लुकेको हेर्न चाहन्छौँ। सोरा अर्थात् आकाश। उनीहरू दोहोरो अर्थ लगाएर जिस्किएका थिए। म पनि जिस्किएँ। आकाशतर्फ इसारा गरेँ जहाँ चराहरू निर्बाध उडिरहेका थिए। हेर, यो आकाश पानीमा लुक्छे अनि सूर्य भिजेर निभ्नेछ। अँध्यारो भए मलाई दोष नदिनु। मेरो हाउभाउ रङ्गमञ्चको कलाकारको झैँ थियो। मेरो मजाकमा उनीहरू गलल्ल हाँसे। केहीले आफ्नो गुप्ताङ्गतिर इसारा गर्दै गिजोले। ओहो हाँसिरहँदा उनीहरूका चिम्सा आँखा बन्द भएका थिए र बाटुला ओठ तन्किएका थिए। सोरा विगतका सहेलीको सम्झनामा हल्का मुस्कुराई। बुढा नङले चाउरिएको तालु कन्याई सुनाउँदै गई। उनीहरूलाई निस्कने ठाउँ अनुमान गर्न भनी म पानीमा फुत्त डुबेँ। उनीहरू 1 2 3 गरेर गन्न थाले। लगभग 1.5-2 मिनेटपछि जब म उठेँ, बायाँ गाला र कुममा अगुल्टो हिर्काएको जस्तो भयो। झ्वाम्म तत्कालै पानीभित्र पसेर भित्रभित्रै पौडी काटेँ। नदीको ढिक काटेर पानीले सानोतिनो गुफा जस्तै खोक्रो बनाएको थियो। म त्यही कोप्चोमा लुकेँ। पानी बाहिर टाउको निकालेर त्यही कोप्चोमा गुपचुप भइरहेँ। त्यो समय मेरा हात गोडा लगलग काँपिरहेका थिए। मेरो देब्रे कुममा काला फोरा उठेको देख्न सकिन्थ्यो। त्यो हेर्दामा आगोले जले जस्तै देखिन्थ्यो। कुमसँगै गाला र गर्दन समेत चरचराइरहेको थियो। हातको स्पर्शबाट पक्का भन्न सकिन्थ्यो, गर्दन र गालामा समेत त्यस्तै काला फोरा उठेका छन्। बाहिर के भइरहेको छ ध्यान दिएर सुन्न खोजेँ। ओटा नदीको स्वाँ बाहेक केही थिएन सुन्नलाई। लगभग 15-20 मिनेटपछि ढिकको खोक्रोबाट बाहिर निस्केँ। त्यतिन्जेल आकाश अँध्यारो भइसकेको थियो, सूर्य गायब थियो। बगरबाट ढिकतिर हेरेँ, सहेली समेत गायब थिए। अझ ढिकमा उक्लिएसँगै अनर्थ परिस्थितिको साक्षी बन्नु पर्यो। एकैछिनमा त सपना वा लहना जस्तो लाग्यो। डिलमा उभिएका साथीहरू जिउँदा थिएनन्। उनीहरू सबै फत फत पाकेर कालो भइसकेका थिए। प्लास्टिक पग्लिएसरी आकारहीन भइसकेका थिए। त्यहाँ कसैको शरीर चिन्न सकिने अवस्था थिएन। मेरा गाला र कुम नजलेको भए सायद ती शरीर नै हुन् भनी ठम्याउन सक्ने थिइनँ। त्यो उलटपुलटले मेरो होस उठ्यो, गला दब्यो, हतारिँदै यताउता हेरेँ। अरू कसैले त्यो परिस्थिति निहालेर पक्का गरिदेओस्, तर वरिपरि कोही थिएन। डिलको चरणभरि चरिरहेका पशु चौपाया, खेतमा काम गरिरहेका किसान र आकाशमा चराचुरुङ्गी समेत थिएनन्। चारैतिर केवल धुवै धुवाँ थियो। सबैभन्दा बाक्लो धुवाँ बजार क्षेत्रबाट उठिरहेको थियो, जहाँ मेरो घर थियो, जहाँ श्रीमान, बा आमा, सासू ससुरा बस्थे। म विचार शून्य, होस शून्य भएर त्यतै दौडेँ। नुहाउँदा लगाएको कपडाबाट पानी चुहिँदै थियो, त्यसभन्दा बढी आँखा चुहिँदै थियो। आँखालाई आँसुको कति हेक्का थिएन। संसारकै गह्रौँ वस्तु आँसुलाई समेत कुनै कुनै परिस्थितिले तौलविहीन बनाइदिँदा रहेछन्। आँसु र आँखाको सम्बन्ध नै छुट्याइदिँदा रहेछन्। बस्ती पुगेसँगै अनर्थ थपिँदै गयो। मक्किएका घर, भत्किएका दिवार, हार गुहार, आलाप विलाप, धुलो र धुवाँले भरिएको वायुमण्डल, बाटोमा छरिएका मानव शरीर, शरीरबाट छुट्टिएका अङ्ग प्रत्यङ्ग। ओहो, त्यहाँ मृत्यु निकै सस्तो थियो। हिँड्दै गर्दा कतिका अलपत्र हत्केलामा ठेस लाग्यो, कतिका छुट्टिएका औँला कुल्चिए, हिसाब थिएन। कोही घिटी घिटी मृत्यु कुर्दै थिए, कोही बेहोसीमा चिच्याउँदै दौडिँदै थिए। आर्तनादको कोरस एकसुरको थियो, टस्केरू टस्केरू, बचाऊ बचाऊ, पानीको भिख माग्दै थिए कोही। मिजु मिजु मिजु, भयावह दृश्य, कारुणिक स्वर, तीखो नमिठो गन्ध, असह्य तातो हावा। त्यो सबथोकका बावजुद इन्द्रिय ज्ञानेन्द्रिय बुख्याचा बराबर थिए। हेरेर नदेखे जस्तो, सुनेर नबुझे जस्तो, महसुस भएर पनि महसुस नगरे समान थियो मेरो अवस्था। फरक फरक अङ्ग एक अर्काबाट अलग अलग छरिएका थिए। सबै आआफ्नै व्यवहार गर्दै थिए, जस्तो पैताला आफसे आफ घर रहेको ठाउँनिर पुगेर रोकिए। स्वतः घर घर थिएन, सबथोक आँगनमा थुप्रो बनेको थियो। मानौ कसैले ठूलो पैतालाले घरलाई कुल्चिदियो। मेरा घर मात्रै होइन, पुरै हिरोसिमालाई कुल्चिदियो। मानौ आकाश जत्रो थियो कुनै दानवको पैताला, जसले पुरै सहर कच्याक कुचुक पारिदियो, निमोठिदियो। चुरोटको ठुटो निमोठे जस्तै घाइतेहरूले त्यो दानवलाई श्राप दिइरहेका थिए। कोको रोगा नाइ मुन्स्ता सिने हृदयविहीन दानव, मर मर मर। थुप्रो बनेको घर वरपर फन्को लगाए। जो जो घरभित्र थिए जिउँदै पुरिए। लोग्ने सुतेकै थिए होलान्। सासू ससुरा पक्कै चिया बनाउँदै थिए भान्सामा। कोही संयोगले बाहिर निस्किएको भए पक्कै जलेर सकिए। हिरोसिमामा को बाँच्यो, को मर्यो? के मेरो बचाइ बचाइ हो? म जस्तै संयोगले सबै थोक गुमाएर कोही बाँच्यो भने त्यो बचाइ भइगयो, अनि मर्यो को? के हाँस्दा हाँस्दै, खाँदा खाँदै, प्रेमिकासँग माया सार्दा सार्दै, छोरालाई स्कुल छाड्दा छाड्दै एकैसाथ सबै थरी मानिस खरानी हुनु मराई हो? मुस्कुराउँदै गरेका ओठ पुरा नतन्किँदै पुरै सहर कपुर झैँ बिलाइ जानु मृत्यु हो? म बाँचे समान गए गुज्रेको थियो सहरको मृत्यु। सहर मरे समान गए गुज्रेको थियो मेरो बचाइ। मेरो बाँच्नु जसरी बचाइ थिएन, त्यो ध्वंस ध्वंस मात्र थिएन। त्यो धुलाम्य धुवामय सेरोफेरोमा म हराए जस्तै भएँ। पटक पटक रिँगटा लागिरह्यो। मलाई आभास थियो म जुनसुकै बेला ढल्न सक्छु। ढल्नु अगावै मलाई बा आमाको घर पनि हेर्नु थियो। आफैलाई चिमोट्दै, कानका लोती मार्दै आफैलाई होसमा राख्न खोजिरहेँ र बा आमाको घरतर्फ लागेँ। माइती घर उस्तै थुप्रोमा बदलिएको थियो। फराकिलो आँगनमा घरका चिजबिज छरिएका थिए। आँगनको सबैभन्दा परको कुनामा बाको प्यारो भित्ते घडी उछिटिएको थियो।
हातले नै कुँदेर बनाएको काठको घडी थियो त्यो। घडीको देब्रेतिर सानो भाग मक्किसकेको थियो। मेरो देब्रे गालादेखि कुमसम्म जले जस्तै र रोकिएको थियो घडीको सुई। त्यो समय हिरोसिमाका सबै घडी बन्द भइसकेका थिए। सम्भवतः समाप्त भइसकेको थियो हिरोसिमाको आयु। हिरोसिमाको धड्कन ठिक घडीको सुई रोकिए जस्तै रोकिएको थियो। ठप्प। असङ्ख्य शरीरमा ध्यान जान थाल्यो। त्यहाँको धुलोमा मुछिएका शरीरमा थुप्रै शरीर मेरै आफन्तका थिए। जल्दै गरेका, कालो भएर पाक्दै गरेका, घिटी घिटी गरिरहेका जुनसुकै शरीर चिनेका हुन सक्थे। कानमा ठेलिँदै गरेको चित्कार मेरै आफन्तको थियो। त्यो खरो गन्धमा मेरै मान्छे जलेको गन्ध मिसिएको थियो। ओहो, मलाई योमी नर्कको भय रहेन। कुनै हालतमा योमी यति कुरूप र भयानक हुन सक्दैन। गाला र कुमको पीडा असह्य हुँदै गयो। जिब्रो बाक्लो लाग्न थाल्यो। पिरो थपिँदै गयो आँखामा। रिँगटाको अनुपात बढ्न थाल्यो। सास फेर्ने हावा नाकको प्वालभन्दा मोटो हुँदै गयो। नाक पोलिन थाल्यो। चेतना मुर्झाउँदै जाँदा लाग्यो अब म मर्छु। अनि अवचेतन मनले मलाई अस्पतालतिर डोर्यायो। बगैँचा हुँदै गुज्रिएँ। त्यहाँ एउटै फूल अस्तित्वमा थिएन। केही प्रेमिल जोडी टाँसिएरै जलेका देखिन्थे। स्कुल हुँदै गुज्रिँदा स्कुल खण्डहर भइसकेको थियो। स्कुलको मैदानभरि छरिएका थिए डढेका शरीरहरू। तिनबाट धुवाँ उठिरहेको देखिन्थ्यो। बाटोमा पर्ने चर्च समेत ढलेको थियो। पादरीको शरीर चर्चको ढोकाले च्यापिएको थियो। ओहो, ईश्वरले समेत हार खाएको दिन थियो त्यो। पुरै हिरोसिमा चिहानघारीमा बदलिएको थियो। अन्ततः अस्पतालको आँगनमा पुगेँ। अस्पताल समेत आधा ढलेको आधा पुरानिएको थियो। म त्यहाँ छिर्न खोजेँ। भुइँ तलाका केही सिँढी उक्लिएर थोरै भित्रसम्म पसेँ। उस्तै विक्षिप्त थियो अस्पताल। सयौं मृत शरीर थिए भुइँभरि। को डाक्टर को बिरामी पत्तो थिएन। चलमलाइरहेको शरीर देखिनु दुर्लभ थियो। केही घाइते पानी मागिरहेका थिए, मिजु मिजु। अस्पताल नै मृत थियो। कहाँ जानु जीवनका लागि? बाँच्ने आशा मुनि समयको एम्बुस थियो। मृत्यु स्वीकार्दै भित्तामा अडेस लागेँ। मेरो दृश्य मधुरो हुँदै निभ्यो। मेरो दबेको गलाबाट एक शब्द निस्कियो, मिजु मिजु। र जब होसमा फर्किएँ, यही अस्पतालमा थिएँ। जिउँदैछु कि मृत आफैलाई रनभुल्ल भइरहन्छ। सोराले हिरोसिमाको लामो बयान सकी। आँसु रोक्नलाई उसले आँखा थिची, तर चेपबाट आँसु फुत्किएर बगे। उसो त त्यो 70 वर्षभन्दा पुरानो सम्झना थियो, तर हृदय यस्तो रेफ्रिजरेटर हो जसले हरेक कुरा आफैभित्र ताजा राखेको हुन्छ, चाहे त्यो माया होस् या घृणा, खुसी होस् वा पीडा, मिलन होस् या बिछोड। मसँग बोल्ने मेसो थिएन। ऊ पनि केही समय आँसु पुछ्नमा व्यस्त भई भनी, बाबु, धेरै पछि थाहा भयो, अमेरिकाले प्लेनबाट आणविक बम खसालेको रहेछ, लिटिल बोय नामको। 3 दिनपछि नागासाकीमा समेत त्यस्तै आणविक बम खसाले, फ्याटम्यान। कुरुक्षेत्रको युद्ध जस्तै विक्षिप्त घटना घटेछ। के उनीहरूले परिणाम आकलन गरेका थिएनन्? सोरा चिम्सा आँखा थप चिम्सा पारेर मुस्कुराई वा मुस्कुराए जस्तो गरी अनि भनी, पहिले उनीहरूले बमलाई जोर्नाडा मुरेटो मरुभूमिमा परीक्षण गरे। त्यसलाई ट्रिनिटी नाम दिए। परीक्षणको भयानक स्वरूप देखेर जोल रोबर्ट ओप्पेनहेइमरले गीताको श्लोक गुनगुनाएको थियो रे, मनै काल हुँ समस्त धरतीको विनाशक, कालोस्मी लोकक्षयकृत प्रवृद्ध लोकान समाहर्तुमिह प्रवृत्तः। बाबु, उनीहरूले आफूलाई पुराणको कुनै कृष्ण सम्झिएर आणविक बमलाई ब्रह्मास्त्र, न त्यो कुनै पुराण थियो न सोझा हिरोसिमावासी कुनै कुरुक्षेत्रमा थिए। उर्मिला र प्रहलादको चिहान नभेट्दा मैले कुनै मरुभूमिको मुसा भए हुन्थ्यो ठानेको थिएँ, तर मरुभूमिलाई पनि मान्छेले असुरक्षित बनाइसकेको यथार्थ बिर्सेको रहेछु। म बरबराएँ, किन बस्ती नै ताकेर? सोराले मेरो चासो बुझिसकेकी थिए। उसले स्पष्ट पार्न खोजी, उनीहरूले आफ्नो तागत प्रदर्शन गरेका थिए। सिङ्गो सहर पुरै धरती तहस नहस पार्न सक्छौँ, होसियार भनेका हुन्। आखिर उनीहरूलाई मान्छेको मासु खानु थिएन। त्यो आवेग हिटलरप्रतिको घृणाको रूप थियो कि? हिटलर मरिसकेको थियो बाबु। नाजी सेनाले आत्मसमर्पण गरिसकेको थियो। त्यसको 2.5 महिनापछि मात्र एटम बमको सफल परीक्षण भएको हो। एटम बमभन्दा पहिले नै अमेरिकाले टोकियोमा फायर बमको हमला गरिसकेको थियो। 300वटा B-29 जहाजबाट 1665 टन बम खसालेको थियो। साथमा 5 लाख नेपाम र व्हाइट फोस्फरस सिलिन्डर खसालेका थिए ताकि आगोले पुरै टोकियो खरानी बनोस्। त्यहाँ पनि 1 लाख हाराहारी सर्वसाधारण जलेर मरे। त्यो विध्वंसलाई हिरोसिमा र नागासाकीले छायामा पार्यो। भवन बाबु, सहर सहरमा बम खसाल्नेसँग मानिसकै मुटु थियो र के उनीहरूको हृदय हिटलरको भन्दा फरक थियो? सोरा बोल्दा बोल्दै खोक्न थाली। ख्वाक ख्वाक ख्वाक। उसका गलाका नसा धुमपान कक्षमा झैँ फुले। सकि नसकी पानी मागी। मिजु मिजु। मैले तुरुन्तै पानी ल्याएँ। पानी पिइसकेको केही मिनेटमा सबथोक ठिकठाक भयो। सोरा त्योभन्दा बढी बोल्न सक्ने अवस्थामा थिइन। ऊ दायाँ बायाँ अनि सिलिङतिर गर्दै भावनालाई शान्त पार्न खोज्दै थिए। मैले एकछिन उसको हाउभाउ हेरिरहेँ। ममा बाँकी तमाम उत्सुकता हुँदा हुँदै पनि थप बोल्न प्रेरित गरिन। मेरो एकोहोरो हेराइको प्रतिक्रियामा उसले आँसु पुछी र कृत्रिम मुस्कान मुस्कुराउँदै सोधी, के हेरेको यसरी? कुन अजीब चिज देखे जसरी? टाउको दायाँ बायाँ हल्लाउँदै चिसो पानी पिएँ। पिइसकेपछि उसको जुठो पानी पिएको महसुस गरेँ। अनायासै मेरो धोद्रो स्वर चुहियो, म पनि बुझ्छु आफन्त गुम्दाको पीडा। तपाईँले त झन् पुरै सहर गुमाउनुभयो। म तपाईँको ठाउँमा हुँदो हुँ हिरोसिमाको भ्रान्तिमय गल्लीहरूमा डुलिरहने थिएँ। म मेरो विगत कोट्याउनेवाला थिएँ, तर मलाई खोज्दै चन्द्रकला मोटी मुन्टी, भवन तिमी यहाँ छौ? चन्द्रकलालाई लिएर सोरा मसँग जिस्की, यो अलि बढी मोटी छे, बिहे गर्नु अघि सोच्नु। अस्ति धुमपान कक्षमा पनि तिमीहरू सँगै थियौ नि होइन? म केही बोलिनँ। त्यतिन्जेल चन्द्रकला नजिक आइसकेकी थिए। चन्द्रकलाले सुनि सुनिन थाहा भएन, तर सुनेसरी मुस्कुराइरहेकी थिए। म भित्र निकै घृणित भाव पैदा हुँदै थिए। ह्या, यो अधिक मोटी छे, अनुहार पनि जलेको छ, यसका कपाल पनि छैनन्, नाम र स्वरूप विपरीत छन्, धत, यसको छातीभन्दा पेट ठुलो देखिन्छ, धत। सोराले अलग्गै प्रसङ्ग निकाली, जाउँ धुमपान कक्षतिर। मलाई साह्रै नै तलतल भो। क्याबिनबाट निस्किए लगत्तै सोरालाई सुपर चुरोट सुझाएँ। उसले पछिल्लो समय पिएको सिगारको गन्ध नमिठो रहेको गुनासो समेत पोखेँ, तर आफ्नो भ्रम लुकाउने कोसिस गरेँ। भन्न उचित थिएन, युलिटा सिगारको गन्ध मुर्दा पोलेको जस्तो लाग्छ। त्यो चर्चिलले पिउने सिगार भनेर दोहोर्याउनु जरुरी थिएन। त्यो रात निकै जोरसँग पानी दर्कियो। वर्षादी ध्वनि गुन्जिरहेको थियो। बिजुली चम्किँदा क्याबिन झल्ल उज्यालिन्थ्यो। थाहा थियो बिजुली चम्किएको केही सेकेन्डमा बादल गर्जिन्छ। यद्यपि प्रत्येक गर्जनमा झस्किन्थे। झस्किनु म भित्रको एक अनौठो आदत बनेको छ, गहिरो आदत। निदाउने प्रयास हातबाट मासु चिप्ले समान चिप्लिरह्यो। सोराको क्याबिनबाट मधुरो धुन कानसम्म अल्झिन खोज्थ्यो, तर मेघ गर्जनले गीतको आवाजलाई निलिदिन्थ्यो, जसरी कुनै युद्धग्रस्त बस्तीमा बम गोलीको आवाजले केटाकेटीको रोदन निलिदिन्छ। कुनै स्त्रीको कारुणिक पुकार गुन्जिरहेको थियो गीतमा। शब्दहरू नबुझे पनि स्वरमा दबेको पीडा महसुस गर्न सकिन्थ्यो। त्यो रात सोराको क्याबिनमा जान मलाई छटपटी भइरहेको थियो। उसको वेदना नसुनेको भए त्यसो नलाग्न सक्थ्यो। अझ आधा अधुरो कहानीले ममा अतिरिक्त कौतूहल थपेको थियो। जाउँ कि नजाउँ सोच्दै धेरै बेरसम्म अल्झिएको थिएँ। उसको घाउ कोट्याइरहनु उचित नहुन सक्थ्यो। भन्दा अनर्थ लाग्ला, तर आफू जस्तै दुखीको दुःख सुन्दा राहत मिल्दो रहेछ। अलमलका बावजुद सोराको क्याबिनमा पसेँ। क्याबिनमा नाइट बल्बको अर्ध उज्यालो फैलिएको थियो। सोरा आँखा बन्द गरेर पल्टिएकी थिए। म केही नबोली कुर्सीमा बसेँ। मेरो ध्यान गीतको आलापले तानिरहेको थियो। जापानी भाषाको गीतका शब्द प्रष्टसँग अलग्याउन सकिन। सेन्डो कवाइया। सोराका आँखा बन्द थिए, फेरि पनि म त्यहाँ पुगेको महसुस गरिहाली। आँखा नखोलेरै सोधी, बुझ्ने गीत सुन्छौ? हुन्छ। त्यसपछि उसले मुन्टो उठाएर स्पिकरतिर रिमोट तेर्स्याई। मलाई आकाश गर्जिँदा बहुतै डर लाग्छ, कुनै बम विस्फोटको आभास भइरहन्छ। सोराले त्यति भनुन्जेल अर्को गीत लोड भयो र बज्न थाल्यो। त्यो गीत पनि कुनै महिलाकै मधुर स्वरमा थियो। We will meet again, don't know where, don't know when, but I know we will meet again some sunny day. मलाई त्यो गीत दोहोऱ्याएर सुन्न मन थियो। त्यसले मेरा हृदयका तार अन्धाधुन्द हल्लाएको थियो। कता कता उर्मिलाले नै गाए जस्तो र ऊ भोलि नै भेटिन्छे जस्तो। तर अफसोस, सोराले स्पिकर बन्द गरी। भवन बाबु, यो गीत दोस्रो विश्वयुद्धमा प्रत्येक पुरुषको मुखमा झुन्डिएको हुन्थ्यो अनि महिलाहरूको हृदयमा गढेको हुन्थ्यो। मैले कुर्सी उतै फर्काएँ। उसले सिरानीमाथि अर्को सिरानी राखेर टाउको अड्याई। मेरो लोग्ने युद्धमा निस्किनेवाला थिए।
उनी साँझ बिहान यही गीत गुनगुनाउँथे। ममा अजीबको आशा पलाउँथ्यो, युद्धपछिको चहकिलो दिनमा अवश्य भेट हुनेछ। लाग्थ्यो यो गीत मेरै लागि लेखिएको हो। उसले एक लामो सास तानी र थप्दै गई, जब म यो गीत सुन्छु मेरो लोग्ने टुप्लुक्क आइहाल्छन् कि ठान्छु। आफैसँग तर्क गर्छु, मैले लोग्नेको सास र लास दुवै देखेकी छैन। कता कता कल्पिन्छु उनी पनि संसारको कुनै कुनामा यही गीत सुन्दै मलाई सम्झिरहेका होलान्। म टुप्लुक्क पुग्छु कि भन्ने आश गरिरहेका होलान्। कुनै संयोग जादुई हुँदा रहेछन्। म भित्र पनि ठ्याक्कै यस्तै आशा टुसाइरहन्छ। मैले पनि त उर्मिला र प्रहलादको चिहान भेटेको छैन। उर्मिला र प्रहलादले मलाई नै मृत ठानेका छन् कि कतै उनीहरू मेरो बाटो हेरिरहेका छन् कि? मेरो मनोभाव बिथोल्दै सोरा बोली, मस्तिष्कले हृदयलाई मुठीमा राखेको भए चित्त बुझाउन सकिन्थ्यो, तर हृदयलाई थुन्न मिल्ने कुनै पिँजडा छैन र हृदयलाई भौतारिन कुनै आकाश चाहिँदैन। आन्टी, जीवनलाई हामी हाम्रो भन्छौँ, तर यो आफ्नै हातमा हुँदैन। हामी बाँचिरहेको जीवनलाई बाहिरी प्रभावले नै निलिदिन्छ। उसका चिम्सा आँखा चनाखा भए। उसमा आश्चर्य भाव थपियो। म यही आशयको कुरा गर्दै थिएँ, तिमीले ठ्याक्कै मेरो हृदयमा पसेर पढे जस्तै भयो। हाम्रा दुःख कुनै हिसाबमा समानान्तर बगेका हुन सक्छन् अथवा कुनै बिन्दुमा इन्टरसेक्ट भएका होलान्। अनुभूति समानान्तर हुँदा वा आपसमा काटिँदा भाव मिल्न जान्छन्। सोराले टाउको हल्लाई, तिम्रो साइन्सको भाषा म बुझ्दिनँ, आफ्नो जिन्दगी भन्नु मात्रै हो, यो चाहिँ मैले नै भन्न खोजेकी थिएँ। उसले प्रष्ट पार्न खोजी, हिटलर, रुजवेल्ट र चर्चिलहरू करोडौँ जिन्दगीका भट्टा बने, कसरी तमाम गाउँ सहर निलिदिए। सोच त यिनीहरू नजन्मिएको भए करोडौँ मानिसको जिन्दगी कस्तो हुन्थ्यो। सोच त दशकौँ पछिको यो दुनियाँ कस्तो हुन्थ्यो। उसकै कल्पनामा पोयो जोडेर मनमा नै लामो कल्पना गरेँ। मेरी उर्मिलालाई गोली नलागेको भए, गोली र बम नबनेका भए, चेतनाको जन्मपछि हतियारको मृत्यु भइसकेको भए। सोराले मेरो मनोभाव पुनः बिथोली, के कुनै मानिस टाइफुन र टोर्नाडोभन्दा कम खतरनाक हुन सक्छ? सोरा विश्वयुद्धकी साक्षी थिए, त्यसैले मेरो चासो अलग्गै थियो। साँच्चै हिटलरले 60 लाख यहुदी मारेको थियो? हुन सक्छ, मतलब नहुन पनि सक्छ। उसले भिन्नै आँकडा राखी, बाबु, दोस्रो विश्वयुद्धमा 8 करोड मानिस मारिए। मानौ हिटलर 4 करोड मानिसको हत्यारा हो, बाँकी 4 करोडका हत्यारा चर्चिल, रुजवेल्ट र ट्रुमनहरू हुन्। हिटलरले यहुदीहरू मार्न ग्यास च्याम्बरहरू बनाएको थियो रे, त्यहाँ हजारौंको बलि चढ्थ्यो रे। कोही भन्छन् ग्यास च्याम्बरमा यहुदीहरूको सामूहिक दाह काल्पनिक मिथ हो। क्रिटिक्सहरूले हिटलरका कारण 3 देखि 15 लाख यहुदी मारिएको आकलन गरेका छन्। त्यसमा पनि धेरैजसो यहुदी त्यो समयमा फैलिएको महामारीमा मरेको तथ्य राख्छन्। अर्को थरी तर्क पनि सुनाई, कोही भन्छन् त्यो 60 लाखभन्दा पनि बढी थियो, यहुदीकै लागि कैयौँ ग्यास च्याम्बर बनाइएका थिए। मलाई उसको ज्ञान देखेर लोभ लाग्यो। यति धेरै कुरा कहाँबाट थाहा भयो आन्टी? मसँग एक किताब छ, डिनाइडिङ द होलोकास्ट, पढ्ने भए लैजाऊ। मैले सहमति जनाउँदै उसको राय जान्न खोजेँ। ऊ पनि त त्यो समयकी साक्षी हो। तपाईँलाई के लाग्छ? हिटलर पक्षले एटम बम बनाएको भए र त्यो बम न्युयोर्क अनि लन्डनमा खसालिएको भए पक्कै हिटलर पक्षले युद्ध जित्थ्यो। त्यसपछि हिटलर र रुजवेल्टको व्याख्या इतिहासले अदल बदल गर्थ्यो। गफगाफको आधा एक घन्टापछि मात्रै सोराले बेडबाट भुइँमा खुट्टा झारी, उज्यालो बाल त। ढोका छेउको इलेक्ट्रिक बोर्ड क्याटकुट गरेँ। एलइडी बल्ब बलेसँगै दृश्य स्पष्ट बन्यो। सोराका परेला भिजेका देखिए। रुनुभएको? होइन होइन, कहिलेकाहीँ यत्तिकै पानी बग्छ। उसले आँखा पुछी र मुस्कुराउन खोजी। उसको हुलिया देखेर असहज लाग्यो। तपाईँ सुत्नुहोस्, धेरै अप्ठ्यारो भए जस्तो छ। कति सुत्नु? खाटबाट अलग्गिएर मेरो छेउको कुर्सीमा बसी टेबलको घर्राबाट एक पुरानो फोटो एल्बम झिकी। मलाई दिन्छु भनेको पुस्तक झिकेर मतिर सराई। मैले किताबको नाम पढेँ, डिनाइङ द होलोकास्ट। किताबभन्दा फोटो एल्बमले ध्यान खिचेको थियो। सोराले एल्बम पल्टाउनु अघि चस्मा लगाई, आऊ मेरो विगत चियाउँ। ऊ गफिने मुडमा रहेको बुझ्न गाह्रो थिएन। फोटो एल्बमको सुरुमै कुनै युवतीको श्यामश्वेत तस्बिर थियो। युवती 17-18की देखिन्थे। उसले किमोनो लगाएकी थिए। कपालको जुरो अलग्गै देखिन्थ्यो। सोराले चोर औँला फोटोमा राखी, यो म हुँ, नयाँ किमोनो किनेपछि बुवाले मलाई साइकलमा राखेर सैनिक क्याम्पतर्फ लग्नुभयो र त्यहाँको एक सैनिकलाई फोटो खिच्न लगाउनुभयो। उसलाई सन्चो थिएन, फेरि पनि अनुहारमा खुसीका धर्सा खिचिए। उसका चिम्सा आँखामा चमक थपियो, मानौ नयाँ किमोनो भर्खरै पाएकी छे र सैनिकले उसको फोटो खिच्दैछ। ऊ थप्दै गई, यो किमोनोको रङ गुलाबी थियो। किमोनोमा कुदिएको चराको आकारमा औँला डुलाउँदै सुनाई, अँ हेर यो क्रेन चराले पखेटा फिजाइरहेको चित्र। यो बिल्कुल हरियो रङको थियो। जुन चरा यहाँ कुदिएको छ त्यसले अमरत्व, दीर्घकाल, सुन्दर भाग्य र भविष्यको प्रतिनिधित्व गर्छ। आफ्नो दायाँ आँखीभौँ कन्याई, यो किमोनो मैले बिहेपछि पनि जोगाएर राखेकी थिएँ, तर सोराले वाक्यलाई अधुरै छाडिदिई। उसलाई बमको कुरा दोहोर्याउनु थिएन, जुन बमले सहरसँगै किमोनो निलिदियो र किमोनोसँगै स्वर्णिम भविष्यलाई खरानी बनाइदियो। माहौल जोगाउने ध्येयले जिस्किएँ, मेरो जन्म धेरै ढिलो भएछ, त्यति राम्री केटी मेरो अगाडि हजुरआमाको उमेरमा छे। ऊ खित्का छाडेर हाँस्न खोजी, तर पहिलो खित्कापछि लहरै खोक्न थाली, ख्वाक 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 ख्वाक। गफाडी थप प्रतिक्रिया गरिन, बरु फोटो एल्बमको अर्को पातो पल्टाई। म थप जिस्किन खोजेँ, आन्टी म कस्तो छु? त्यो बेला मलाई देखेको भए मन पराउनुहुन्थ्यो? उसले चस्मा र नाकबीचको खाली ठाउँबाट मलाई नियाली छड्के पारेर र भनी, धत, तिमी जस्तो झुसेलाई हेर्थे र म हिँड्ने गल्लीमा एकैछिन युवकका गफ बन्द हुन्थे र मलाई परसम्म पुगेको हेरिरहन्थे। ऊ सम्हालिएर खितखित हाँसी, तिमीलाई त्यही चन्द्रकला सुहाउँछे। अरू सब ठिक थियो, बीचमा चन्द्रकलालाई नल्याउनु पर्ने। मिठो खाना चपाइरहँदा ढुङ्गा लागे झैँ भयो। एकैछिन त चन्द्रकलासँगको सङ्गत छाडिदेऊ नै लाग्यो। अहिले पो मेरो शरीरमा हाडछाला मात्र छ, कुनै समय मेरो शरीर टमक्क भरिएको थियो। ऊ खितखित हाँसी, के सबै मासु चन्द्रकलालाई पैँचो दियौ त? फेरि चन्द्रकला, उफ, मन गुचमुचिए पनि हाँसेरै टारिदिएँ। जिस्किन छाडेर फोटो एल्बममा ध्यान दिएँ, जसमा युवाकालकी सोरा कुनै सैनिकसँग ठिङ्ग उभिएकी थिए। मैले सैनिक को हो भनी सोध्नु पूर्व उसैले सुनाई, यी हेर मेरो लोग्ने, कुनै सिनेमाको नायक नायिका जस्ता देखिन्थे उनीहरू, जोडी त लास्टै मिलेको रहेछ। लोग्नेको फोटोमाथि ऊ केही बोलिन, बरु एल्बमको पातो तुरुन्तै पल्टाई। लोग्नेको फोटोपछि उसले बुबा आमाको फोटो देखाई, साथी आफन्त र घरका फोटा देखाई। 8-10 फोटापछि एक रङ्गीन फोटो पल्टियो। पछिल्लो समयको फोटो थियो त्यो। त्यो फोटो देखेपछि सोरा थप उत्साहित बनी। मैले को हो भन्नु पूर्व उसैले सुनाई, यो लेनी हो, लेनी रिफेन्स्टाहल, एक विश्वप्रख्यात फिल्म निर्देशक, मलाई भेट्न यहाँ आएकी थिए। घर्राबाट म्यागजिनका कटिङ्स देखाउँदै भनी, हेर त एकछिन। सरसर्ती हेरेँ, लेनीबारे लेखिएका केही सामग्री थिए। त्यो आफैमा अनौठो कुरा थियो। निधार खुम्च्याउँदै सोधेँ, ओहो, के गर्न आएकी रहेछे? युद्धमाथि डकुमेन्ट्री फिल्म बनाउन आएकी रे। मेरा थुप्रै क्लिप खिचेर लगेकी थिए। अनि फिल्म बन्यो? बनेन। खिचेर लगेको केही वर्षमै ऊ गुज्री, 101 वर्षको उमेरमा। मलाई कलाकार, लेखक र चित्रकार जादुगर जस्ता लाग्छन्। उनीहरू द्रष्टालाई सजिलै सिर्जनाले कैद गर्न सक्छन्। सोराले फोटो एल्बम पल्टाए पनि मेरो ध्यान लेनीको कुराले विचलित भइसकेको थियो। के के भएको थियो सुनाउनुहोस् न। ऊ कति दिन यहाँ बसी? के भन्थी? उसलाई के खान मन पर्थ्यो? मेरो सोधाइमा बाल उत्सुकता झल्किन्थ्यो। सोरा खुलस्त मुस्कुराई। मेरो मनोभाव बुझेरै उसले फोटो एल्बम बन्द गरिदिई। तिमीलाई चाखलाग्दो कुरा सुनाउँछु। कुनै समय उसँग हिटलरको नाम जोडिन्थ्यो रे। उनीहरू प्रेमजालमा थिए भन्ने एक किसिमको हल्ला समेत रहेछ। हिटलरले प्रेम गर्नु मेरो कल्पनाभन्दा निकै परको कुरा थियो। जसका लागि प्राणको मूल्य र ढुङ्गा टुक्रिनु बराबर छ, त्यसले कसरी प्रेम गर्न सक्छ? हिटलरको हृदय बारुदले बनेको थियो, त्यहाँ प्रेम फुल्थ्यो भन्ने कुरा पत्याउन्न। रोक, एउटा कुरा देखाउँछु। उसले टेबलको घर्राबाट एक खाम झिकेर भनी, अचकल्टो प्रेमको समयमा हिटलरले मारियालाई लेखेको चिठी हो यो। को मारिया? अनि चिठी कसरी तपाईसम्म पुग्यो? चिठी लेनीले छोडेको पुस्तकभित्रै रहेछ। चिठीकै लागि फेरि आउँछु भन्थी, अब त कहिल्यै आउन सक्दिन। कारण जस्तोसुकै होस्, मतलबको विषय थिएन। मेरो मतलबको विषय चिठीमा कुदिएका अक्षर थिए। कुनै विलम्ब नगरी खामबाट चिठी निकालेँ र पढ्न थालेँ। प्रिय मिमी उर्फ मारिया, धेरैलाई लाग्छ यो हिटलरको हृदय मरुभूमि हो जहाँ प्रेमको हरियो पलाउँदैन। तर उनीहरू बिर्सिन्छन् मरुभूमिमा क्याक्टस पाइन्छ र त्यो 100% पानीले भरिएको हुन्छ।
मेरी मारिया। मानौ म क्याक्टस हुँ र ममा काँडा होलान्, तर तिनीहरूको परवाह नगर। मलाई काँडासहित निचोर, म पानी पानी हुन चाहन्छु। म त्यही दुर्लभ प्रेम क्याक्टस हुँ। तिम्रो सबै थोक प्रिय लाग्छ मलाई। तिम्रो कपालबाट निस्कने बास्ना यहुदीको लास जलाउँदै गर्दा फैलिने बास्ना जस्तो। तिम्रो शरीरको गन्ध मानिसको काँचो रगत जस्तै मिठो। तिम्रो कपाल र शरीर सुँघ्दै थुप्रै दिनरात बिताउन सक्छु। त्यो इच्छा ममा गहिरिँदैछ। उसो त म शाकाहारी हुँ, तर सुँगुरको पोटिलो मासु देख्दा तिम्रा ओठ सम्झिन्छु। त्यो बेला मलाई सुँगुरका फिला समेत लुच्न मन लाग्छ। ओहो, तिम्रा केश बाबियो झैँ सर्लक्क परेका छन्। तिम्रा केश देख्दा फाँसीमा झुन्ड्याइएका दुश्मनको हल्लिरहेको शरीर सम्झिन्छु। मिमी, तिम्रा केशको डोरी बाँटेर मेरो हृदयलाई झुन्ड्याइदेऊ र मेरो प्रेमको हत्या गर। तिमी मुडुली नै सही झनै सुन्दर देखिनेछौ। मेरा ओठ तिम्रो त्यो मुडुलो टाउको चुम्न फरफराइरहेका छन्। प्रियतम, तिमीलाई यो सुन्दर विभत्सतामा मिसाउन मन छ। तिम्रो अँगालोमा बेरिएर मर्दै गरेका यहुदीहरूको चित्कार सुन्ने रहर छ। बम र गोलीको सुरतालमा गीत गाउन मन छ, नाच्न मन छ। कृपया मसँगै मिसिन आऊ, यो रमाइलो सँगै हेरौँ। थाहा छ, तिम्रा लागि मनमा अनौठा रहर जन्मिएका छन्। म मेरा रहरहरूको शहादत चाहन्छु। रहरको पूर्तिले रहरको हत्या गर्छ, थाहा छ। तिमी मार्फत थुप्रै रहरले हत्या चाहेका छन्। ती रहरका घाँटी दुधे बालकको गर्दन जस्तै कोमल छन्। के ती कलिला रहरको गर्दन निमोट्न इच्छा छैन तिमीलाई? आजका कलिला रहरको गर्दन साह्रो हुन नदेऊ। त्यसले तिमीलाई असफल प्रेमिका करार गर्न सक्छ। मेरा रहर मरेनन् भने तिमी मेरो आदत बन्न सक्छौ। मारिदेऊ, रेटिदेऊ मेरा कलिला रहरलाई। मेरो विशाल स्नान भवनभित्र ठूलो गहिरो रक्त पोखरी छ। त्यहाँ तिमीसँग निर्वस्त्र पौडिन चाहन्छु। मानिस निर्वस्त्र नै सबैभन्दा सुन्दर देखिन्छ। त्यो रातो पोखरीमा हामी हाँसको सफेद जोडी जस्तै देखिनेछौँ। तिम्रो कञ्चन मुस्कान कुनै लास जस्तै शान्त छ, चिसो छ। तिम्रा मिलेका दाँतले लहरै राखेका मृत योद्धाहरूको सम्झना दिलाउँछ। तिम्रो रुवाई समेत मनपर्छ मलाई। त्यो बलात्कृत हुँदै गरेकी बालिकाको चित्कार जस्तो सुनिन्छ। धत, तिमी मिमी साँच्चै अलग्गै छौ, सबैभन्दा अलग। प्रिय मिमी, तिमी मोहिनी हरिण भएरै नजरमा कैद भइसक्यौ। म सिंह समान तिमीलाई पछ्याइरहेको छु। अहिले मेरा दाँत सकसकाइरहेका छन्। तिम्रो कलिलो गर्दनमा मेरा दाँत डोब्न देऊ है। उही तिम्रो दिवाना एडोल्फ हिटलर। अनि पुछारमा बाङ्गो टिङ्गो दस्तखत थियो। वास्तवमा त्यो प्रेम पत्र थिएन, त्रासदी पत्र थियो। पत्र पढिरहँदा हृदय काँपिरह्यो। के प्रेम त्यति भयानक हुन सक्छ? पत्रमा लेखिएका अक्षर ढुङ्गा जस्ता गह्रौँ र फलामभन्दा सारा थिए। त्यो पढिरहँदा कसैले मेरो गर्दनमा धारिलो छुरी राखिराखेको आभास भइरह्यो। मैले सोरालाई हेरेँ, ऊ निसासे जस्तै देखिन्थे। मलाई लाग्यो ऊ त्यो सोरा होइन जो अलि अघि फोटो एल्बम पल्टाइरहेकी थिए। मैले त्यो चिठी पहिले जस्तै पट्याएँ, निकै ध्यानसँग खाममा राखिदिएँ। ममा बोल्ने जाँगर समेत थिएन। सोध्नलाई न शब्द थियो न सन्दर्भ। त्यो चिठी टेबलमा छाडेर चुपचाप उठेँ र आफ्नो क्याबिनतिर फर्किएँ। कसको दुःख बढी, मेरो कि सोराको? मेरा लागि मेरो र सोराका लागि सोराको। दुनियाँले त सोराकै दुःख बढी भन्ला। दुनियाँले व्याख्या गर्ने न हो, पीडाको वजन नाप्ने तराजु पनि त हुँदैन। आफ्नो पीडाले थिचिएकाले मानिसलाई आफ्नै पीडा गह्रौँ लाग्छ। मलाई त दुःखको अनुहार समेत मेरै जस्तो लाग्छ। सबैलाई त्यस्तै त लाग्दो हो। जसलाई जेसुकै लागोस्, म त्यही रात मर्नु पर्थ्यो। तर अपवाद बाहेक मानिस त्यति सजिलै मर्दो रहेनछ। म 19 वर्ष अघिकै घटनाको गर्भमा गुटमुटिएको हुन्छु। मनोभाव अनि क्रियाकलाप त्यही घटनाको प्रभावमा तरङ्गित भइरहन्छन्। उर्मिला र प्रहलादलाई गुमाएको रात कुरूप जीवनको केवल प्रवेशद्वार थियो। त्यो पहिलो मोड थियो जहाँबाट मेरो जिन्दगी पाताले छाँगो सरह खस्यो दुःखको गहिरो खोँचमा। अनि मभित्र दुःख मात्रै सुसाउन थाल्यो। त्यसपछि भव्य दुःख खेप्नु पर्यो, जसका कारण म रहिन।
त्यो रातभर मैले उर्मिला र प्रहलादको चिहान खोजिरहेँ, गिलो जमिन जाँचिरहेँ। धरतीमा उज्यालो भयो, तर मेरो औँसी उस्तै थियो। मेरो सूर्य मेरै आँसुमा डुबेर निभिसकेको थियो। चिहान भेटिए पनि सास भेटिने सम्भावना थिएन। त्यसका बावजुद मसँग अजीबको तिर्खा थियो। एक पटक केवल उर्मिलाको अनुहार हेर्ने, चिसो सही अन्तिम पटक प्रहलादको हत्केला छुने। गाउँतर्फ फर्किन पटक्कै मन थिएन। मेरा लागि त्यही पाखो प्यारो थियो जहाँ मेरा मुटुका टुक्रा पुरिएका थिए। कुनै कुनै चिहान सिँगै गाउँभन्दा नै भरिभराउ हुने रहेछन्। वर्षाको पानी राति नै रोकिसकेको थियो। स्वेटर गिलो थियो। जाडोले मुटु बरफ बन्न मात्र बाँकी थियो। म कुनै मनोरोगी जस्तै चक्कर परिचक्करमा व्यस्त थिएँ। चेतना सपना समान अस्थिर र अस्पष्ट थियो। मलाई आफ्नै चालप्रति दुविधा थियो, आफ्नै सासमाथि शङ्का थियो। त्यही समयको फेरोबीच केही मानिस उकालो चढ्दै गरेको देखेँ। ध्यानसँग तल हेरेँ, त्यो विद्रोही सेनाको जत्था जस्तै देखिन्थ्यो। रातमा घम्सा घम्सी परेको झुन्ड त होइन। हतार हतार गोरेटोमा झरेँ ताकि मेरा मान्छेको चिहान सोध्न सकौँ। उनीहरू नजिकै पुगेपछि पक्का भयो, त्यो त्यही छापामारको झुन्ड हो। मैले जुगावाल कमान्डरलाई सुरुमै चिनिहालेँ। त्यो अजङ्गको कलसरो युवकलाई पनि चिने। उसैले त हो मेरी उर्मिलालाई काँधमा हालेको। बाटो छेकेको देखेर कमान्डरले सोध्यो, के भयो? मेरो ध्यान उर्मिलाको शरीर उठाउने छापामारमा थियो। उसको कालो अनुहारमा राता आँखा डरलाग्दा देखिन्थे। उचाइ र छाती औसतभन्दा दोब्बर आकारको थियो। उसैलाई सोधेँ, मेरी उर्मिलालाई कहाँनिर पुरिस? उसले गिद्धका जस्ता छरिता आँखा ममा गाड्यो। दायाँ हातले गुप्ताङ्ग छोयो अनि भन्यो, यहाँ। अल्मलिएँ। के गरौँ गरौँ भयो। एकै सेकेन्डमा मेरो मनोलहर चुचुरो र पिँधमा खस्यो। उचित अनुचित सोच्न सकिनँ। घुँडा टेकेँ, हात जोडेँ, आँखाको चेप हुँदै आँसु बग्यो। त्यो ठाउँ नभनेसम्म बाटो छोड्दिन। महा टोक्नेहरू, रन्डीका छोराहरू, कहाँ पुर्यौ मेरा मुटुका टुक्रालाई, कहाँ पुर्यौ मेरो भविष्य? गाली कुनै आग्रह जसरी पोखिएको थियो। त्यो अजङ्गको छापामार मलाई नाघेर हिँड्न खोज्यो। त्यही समय मैले उसको खुट्टा अठ्याएर टोकेँ। ऊ झट्टै फुत्किहाल्यो। मेरो हातमा बाटोको ढुङ्गा परिसकेको थियो। त्यो ढुङ्गो उसैलाई ताकेर हाने। उसले मेरो निशाना छेल्यो। मैले उही कुरा दोहोऱ्याएँ, कहाँ पुरिस मेरा मान्छे, महाटोक्ने कालो गिद्ध? छापामारले कुनै विलम्ब नगरी बायाँ काँधको राइफल मेरो निधारमा तेर्स्यायो। मैले मनमनै गोली हान्न अनुमति दिएँ। उसलाई स्वागत गर्दै आँखा चिम्लेँ। राइफल लोड गरेको आवाज सुनियो, खच्याक्क। उसले निधारबाट मेरो दायाँ छातीमा नोक सार्यो। मैले आँखा नखोलेरै राइफलको नाल बायाँ छातीतिर सारेँ ताकि म घाइते मात्रै नबनौँ, मृत्युलाई लामो समय नपर्ख्यौँ, ताकि गोली मुटु नै छेडेर जाओस्। कमान्डरले भिन्नै आदेश दियो, कमरेड ज्वाला, यसलाई बाँध। राति पनि जाइ लागेको थियो, यसलाई सबक त सिकाउनै पर्छ। गोलीको आवाजले सेना चनाखो हुन सक्छ। आँखा नखोल्दै दुईजना छापामारले मलाई उठाए, हात पछाडिपट्टि लिएर बाँधे। त्यस क्रममा दुई थप्पड गालामा र दुई तीन दनक ढाडमा बजारे। मलाई राइफल ताक्ने कमरेड ज्वालाले राइफल लक गर्यो। त्योसँगै गोली खाने समय त्यो राइफलको लकसँगै लक भयो। हात बाँध्दै गरेको छापामारले समेत धम्की दियो, छोरो गएकै ठाउँ पुर्याइदिन्छौँ, चिन्ता नगर, पक, तेरो पुरानै रिपोर्टिङ पनि गतिलो छैन। पुट्ठामा लात्ताले हान्दै हिँडाउन सुरु गरे। मैले निर्धक्क भने, मलाई यहीँ मारिदेऊ, म कतै जान्न, मलाई कतै नलग। सोतर्दै लगेपछि हिँड्नुको विकल्प थिएन। सुरुमा त त्रास देखाउन खोजेका होलान् सोचेँ, अब छाड्छन् तब छाड्छन् ठान्दा ठान्दै लामो समय नै गुज्रियो। अनि पक्का भएँ म कब्जामा परिसकेँ। त्यस कालखण्डमा कब्जामा पर्नु आम घटना थियो। कुनै बन्दी मारिनु ठुलो विषय थिएन। अझ हात खुट्टा र ढाड भाँचिनु निकै सानो घटना गनिन्थ्यो। मैले कामना गरेँ, घाइते बनाएर भिरमा अलपत्र नछाडुन्, बरु गोली ठोकुन्। बाटोमा टोली कमान्डरको नाम कण्ठ भयो, शशी। युवतीको जस्तै सुरिलो स्वरमा ऊ बेला बेला वाकीटकीको कान फुक्थ्यो। समय समयमा मजाक थपेर सबैलाई हँसाउँथ्यो। शशीको दायाँ आँखीभौँ थिएन, त्यहाँ चिल्लो टाटो थियो। टाटोको किनारमा दुई चार रौँ अलग्गै देखिन्थे। उसको पातलो आवाज र हुलियाले मजाकमा बल थप्थ्यो। जब हिँडाइको गति घट्थ्यो, कसै न कसैले पिठ्यौँमा ठोकिहाल्थ्यो, छिटो हिँड। घाइते भएका कारण मेरा खुट्टा गरौँ बनेका थिए र म अर्धहोसमा घिस्रिन बाध्य थिएँ। वन जङ्गल, छिटफुट घरधुरी अनि उकालो ओह्रालो जता जता घचेटे त्यतै त्यतै पाइला मोडिन्थ्यो।
उनीहरू खाना खान कतै रोकिएनन्। झोलामा चाउचाउ बोकेका रहेछन्। दिउँसो पख मात्रै लसुने लेकको फेदमा सबैजना आराम गर्न बसे र केही प्याकेट चाउचाउ फोरे। शशीले मस्किँदै युवतीको लयमा मलाई सोध्यो, एक टुक्रा खाइसिन्छ त मास्टर राजा? भोकले आकुल व्याकुल थिएँ। टाउको हल्लाएँ। उसले नदेखे झैँ गर्यो, खान्छु समेत भने। त्यो सुनेर सबैजना मलाई हेर्दै खितखिताए। शशीले समय समयमा खान्छस् भनेर सोधिरह्यो। सोध्नलाई मैले प्रत्येक पटक खान्छुको इसारा गरिरहेँ। छापामारहरू मेरो भोकमाथि खितखिताउन छाडेनन्। शशीले न मेरो इसारा देखे जस्तो गर्यो, न मेरो आवाज सुन्यो। मेरो भोक उनीहरूका लागि कुनै मजाक थियो र छटपटी कुनै चुट्किला। चाउचाउ त परै जाओस्, मलाई पानी समेत दिइएन। पानीका लागि सुरुदेखि नै गुहारेको थिएँ, पानी पानी। उनीहरूले बोकेको पानी रित्तिँदा समेत कसैले वास्ता गरेनन्। त्यो बसाइबाट हिँड्दै गर्दा ज्वालाले पिठ्यौँमा मुक्का हान्यो र धम्की दियो, मर्न लागेको मान्छेले किन केही खानु पर्यो? राइफल बायाँ छातीमा सराएको होइनस् पक, त्यही गोलीमा कैद छ तेरो मुटुको धड्कन। एक कुरा पक्का थियो, उनीहरूका हृदयमा काँडा मात्रै उम्रिएका छन् अनि मलाई घोच्न कुनै कसर राख्ने छैनन्। हिँड्दा हिँड्दै थुप्रै घण्टा बिते। धरतीबाट उज्यालो खुइलिँदै गयो र अँध्यारो रङ्गिँदै गयो। बरु टर्च बले, हिँडाइको गति रोकिएन। न त चाबुकको नाममा छापामारका लात मुक्का र बन्दुकको कुन्दाको प्रहार रोकियो। पशु बनेको थिएँ पशु, अझ मेरो हालत पशुभन्दा गुज्रिएको थियो। रातको 7 बजेको हुँदो हो। डाँडाको एक कोप्चोमा आराम गर्न बस्यौँ। म सबैभन्दा पुछारतिर बसेँ। आफ्नै शरीर भारी बिसाए समान बिसाएँ। जाडो यामको दिन भएकाले 7 बजे पनि मध्यरात जस्तै अँध्यारो झाँगिएको थियो। त्यो पाखोको कोप्चो पर्याप्त फराकिलो थियो। दुईवटा टर्चले मात्रै ठिकठाक उज्यालो धान्थ्यो। पहाडको कुनोमा पानीको धारो कलकल बगिरहेको थियो। धारो देख्ने बित्तिकै केही छापामारले हतार हतार तुमलेट भरे। केही धारोमै हात जोडेर पानी पिउन थाले। त्यो देख्दा मेरो तिर्खा दोब्बर बढ्यो। त्यहाँ बस्नु अगावै शशीले नाक थुन्दै मजाक थप्यो, छि कसले पाद्यो? तिमीहरू त पादेरै दुश्मनको किल्ला ढलाउन सक्छौ बे। यस्तो पादले त दुश्मन नै बेहोस हुन्छ। यस्तो आक्रमणलाई पादाक्रमण भन्छन्। ज्वालाले हाँसो थाम्न सकेन। पिउँदै गरेको पानी उसको नाक मुखबाट बाहिरियो। त्यहाँ दोहोरो हाँसोको माहौल बनेको थियो। हा हा हा। मैले तिर्खा थाम्न नसकेर गुहारेँ, सर पानी। म बोलेको कसैले हेक्का राखेनन्। उनीहरू आफ्नै सुरमा हाँस्दै थिए। हाँसो बन्द भइसकेपछि पनि दोहोऱ्याएँ, सर पानी। म पानी मागिरहेँ। उनीहरू आफ्नै सुरमा गफिँदै थिए। तिर्खा च्याप्न नसकी धारोतर्फ जाने मनसाय बनाएँ। सकि नसकी उठेँ। दुई पाइला मात्रै चालेको थिएँ, ज्वाला मतिरै हुत्तिँदै आइहाल्यो। कालो गिद्ध भन्छु त्यो ज्वालालाई, राता आँखावाला गिद्ध। मेरो टाउकोमा मुक्का बजार्दै बम्कियो, साले बुर्जुवा मास्टर, पानी माग्छस्? बिहान मर्न मन गरेको होइनस्? म भुइँमा थचारिएँ। ज्वाला कुनै पहाड समान मेरो अगाडि ठिङ्ग उभियो। निर्धक्क पाइन्टको चेन खोल्यो अनि मेरो ज्यान ताकेर पिसाब छाड्यो। कुनै बारी सिँचिए झैँ शरीरभरि पिसाब छर्कियो। प्रायः टाउकामा ताकिरह्यो पिसाबको धारो। अनुहार सकभर बचाउन खोजेँ, ओठ सिलाएँ ताकि मुखभित्र पिसाब नपसोस्। तर त्यस्तो अधिक घिन लागेन, किनकि त्यतिन्जेल धेरै थोक गुमाइसकेको थिएँ। निकै क्रूर, घातक र भीमकाय पीडाले थिचिएको थियो हृदय र घिनका लागि हृदयमा ठाउँ बाँकी थिएन। प्याक प्याक भइसकेको थिएँ। शरीर शिथिल भइरहेको थियो। रिँगटा लाग्न थालेको थियो। दिमागभरि तिर्खा मात्रै थियो। ज्वाला फर्किसकेपछि म फेरि बरोबर आएँ। पानी सर पानी। शशी निकै मजाकिलो मनस्थितिमा थियो। ऊ आफ्नै स्वरमा आफ्ना साथीहरूलाई सुनाउँदै थियो, तिमीहरूको कमान्डर बरु आर्मीको कम्पनी एक्लै रोक्न सक्ला, तर अह छेरपट्टि रोक्न सक्दैन। हिजोको खानाले पेट गुडगुड गर्न थाल्यो बे। उसको मजाकसँगै फेरि पाखोभरि हाँसो गुन्जियो। शशीले थरीथरीका मजाक थपिरह्यो र समय समयमा छापामारहरू खित्का छाडिरहे। मैले पनि हार मानेको थिइनँ। पानी सर पानी। त्यहाँबाट हिँड्नु पूर्व एकजना छापामारले ममाथि तुमलेट खन्यायो। मैले मुख आँ गरेँ। हात बाँधिएकाले काकाकुल झैँ भ्याए जति पानी पिएँ। आधा उधी पानी यत्तिकै मुख बाहिर पोखिएको थियो। तुमलेट रित्तिँदा समेत धित मरेन। अब अलिकति। ज्वालासँगै बसेको छापामार टर्च घुमाउँदै आयो। विलम्ब नगरी मेरो छातीमा प्वाक्क लात हान्यो। म उत्तानो पछारिएँ। उसले कुतर्कको पनि कुतर्क गर्यो, पाएँ भन्दैमा मूल सुकाउलास् फेरि। ममा उठ्ने जाँगर र तागत थिएन।
यत्तिकै पल्टिरहेपछि उसैले कठालो खिचेर उठायो। कमान्डर शशीले त्यसमा पनि मजाक थप्यो, ज्वालाको मुत सुँघ्न समातेको होस् कठालो, अब यो पनि बोको बोको गनाउने भो। फेरि उस्तै हाँसो फैलियो। मेरो कठालो समात्ने छापामार थुथु गर्दै हात पखाल्न धारोतर्फ दौडियो। उसले हात धोएसँगै टोली त्यहाँबाट हिँड्यो। शारदा नदीको चिसो पानी छोएपछि मात्रै दाङ छुटेर सल्यान पुगिसकेको यथार्थ सोच्न भ्याएँ। त्यतिन्जेल ममा कहाँ पुगेर कता लैजाँदैछन् भन्ने सवाल पैदा भएको थिएन। त्यो सोच्नलाई स्पष्ट होस समेत थिएन। प्रहलाद र उर्मिलाको याद, छापामारहरूको हिर्काई अनि शारीरिक पीडामा रुमल्लिएको थिएँ। नदी तर्दै गर्दा एक लहर सोच्न भ्याएँ, मलाई कहाँसम्म पुर्याउने होलान्? हातखुट्टा भाँच्ने योजना होला कि मार्ने? हेर्नु थियो कुन भिरबाट मिल्काउँछन्। शारदा छेउैमा ढोरेनी भन्ने सानो गाउँ थियो। त्यो रात त्यहीँ रोकिने भयौँ। छापामारले एक मध्यम खाले घर पहिल्यै चुनिसकेका रहेछन्। त्यो घर दुई तले थियो। त्यसको भुइँ तलामा गोठ थियो र दायाँ कुनाबाट बार्दलीमा उक्लने ढुङ्गाको सिँढी थियो। केही छापामार त्यस घरको आँगनमै रोकिए, केही छापामार बार्दली चढे। बार्दली चढ्ने छापामारले मलाई समेत घचेट्दै लिएका थिए। तर छापामारले ढकढक गरेको 2-3 मिनेटसम्म पनि भित्रबाट कुनै चालचुल आएन। त्यो देखेर ज्वाला मुरमुरिँदै बार्दली चढ्यो र ढोकामा दुई लात बजार्यो। उसको हिर्काइले बार्दली नै थर्र थर्कियो। धन्न ढोका भत्किएन। त्यो थर्कमानपछि बल्ल भित्रबाट महिलाको स्वर आयो, कसको खुट्टो भाँच्यो फेरि? रोक्न रोक। ढोका खुल्यो। एक बुढी महिला देखा परिन्। उनका हातमा लालटिन थियो। लालटिनको अधिकांश उज्यालो बुढीकै अनुहारमा पोतिएको थियो। ढोका खुल्ने बित्तिकै हामी भित्र पस्यौँ। मलाई कोठाको एक कुनामा घचेटे। वृद्धाले ठाडै भनिन्, ज्या छ पकाएर खाओ, आज म मात्रै छु। हुन्छ आमा, तपाईँ सुत्नुहोस्, हामी पकाइहाल्छौँ। ज्वालाको रिस शान्त भइसकेको थियो। ज्वालाले त्यति भनुन्जेल लगभग सबै छापामार भित्र पसिसकेका थिए र आफ्ना झोला बिसाउँदै थिए। बुढीले थप चर्को सुनाइन्, अघिल्ला पाला 8-10 हजारको खसी घिचिहाल्यौ, यही पालि गोठ नपस्नु। हुन्छ आमै हुन्छ, यो पटक तपाईँको खसी घिच्दैनौ। शशीको पातलो स्वरमा लय मिलाई बोल्दा सबैजना खितखित हाँसे। वृद्धा सुइय गर्दै काठको लिस्नो चढेर भुइँगलमा उक्लिन् र छापामार आआफ्नो काममा लागे। 15 मिनेटपछि एकजना छापामारले मेरो हात खोलिदियो। मलाई पानी दिने छापामार थियो, भन्यो, युद्ध र योद्धाको सङ्कट यस्तै हो मास्टर, दुःख नमान्नु, बरु धैर्यता राख्नु। धेरै लामो समयपछि दोहोरो संवादमा तालमेल मिलाएँ। दुःख मनाउ जिउँदो हुँदासम्म न हो, म मरेसँगै म भित्रको दुःख, गुनासो, शक्ति वा कमजोरी सबै थोक मरेर जान्छ। तिमी बुझ्दैनौ यो लडाइँ, यो तिमीलाई वाहियात लाग्न सक्छ, तर हामीले ल्याएको परिवर्तनले देशको मुहार फेर्नेछ। त्यो इतिहासमाथि सबलाई गर्व लाग्नेछ। म त्यो दिन धेरै टाढा देखिरहेको छैन। छिट्टै देशलाई घोङ्गी चुसेझैँ फ्याल्नेहरू घोङ्गी बन्नेछन्, तिनलाई समयले खोक्रो पार्नेछ। तराई मूलको थारू थियो ऊ। उसको कलसरो अनुहार बोली जस्तै ढुक्क देखिन्थ्यो। उमेर 18 आसपासको देखिन्थ्यो, तर विश्वास सदियौँ पुरानो। उसले मलाई सहज बनाउन खोज्यो, तिमी यताउता डुल्न सक्छौ, तर भाग्ने कोसिस नगर्नु, याद होस्, त्यो कोसिस साँच्चै भयङ्कर बन्छ। म नभाग्दा मृत्युबाट बच्न सक्छु र? उसको दाहिने ओठको कुनो तन्कियो। त्यसरी मुस्कुराउँदा उसको गालामा डिम्पल पर्दो रहेछ। उसको आदिवासी अनुहारको डिम्पल निकै सुहाइलो देखिन्थ्यो। उसले गरौँ जवाफ दियो, मृत्युको आँखाबाट कोही मनै मान्छे लुक्न सक्दैन। चुहा कुनै डुलोमा लुके जस्तो र मात्र सास हुँदासम्म त्यो ढकेलिन्छ। सकभर जानाजानको खतराबाट बच्नु। उसको कुरामा कुनै प्रतिक्रिया नदिई म बाहिरिएँ। त्यतिन्जेल आँगनको बीचमा आगो बालिसकेका थिए। केही छापामार हतियारसहित आँगनको डिलडिलमा सेन्ट्रीमा खटिएका थिए। केही छापामार खसी काट्ने तर्खरमा देखिन्थे। त्यही समय पल्लो घरको बच्चो रुँदै आँगनसम्मै पुगेको थियो। ऊ एउटै कुरा रटान लगाउँदै थियो, मेरो मुने, मेरो मुने। बच्चाको पछि पछि दौडिँदै आएकी महिलाले बच्चालाई उठाएर फर्की।
बच्चो झनै चर्कोसँग रोयो, अलापिरह्यो, मेरो मुने हो, नाइ नाइ। बालकको रुवाई पनि झुलुक्क झुल्किएको। उसको हुलिया मलाई पछिसम्म याद आइरह्यो। आँसुले पखालिएका गाला, हिक्क हिक्क गरिरहेको गला अनि आगोको रापले टल्किएका आँसुले मलाई पछिसम्म पछ्यायो। प्रहलादकै दामलको हुनु त्यसको कारण हुन सक्छ। मेरो प्रहलाद, मेरो छोरो, मेरो राजकुमार हिजोसम्म मैसँग थियो। यो छातीमा बसेर दन्त्यकथा सुन्थ्यो। अब यो छाती रित्तो भइसक्यो। मेरो छातीमा बसेर कोही दन्त्यकथा सुन्ने छैन, कसैले सोध्ने छैन, बाबा अनि अनि अनि। छापामार आफ्नै भूमिकामा थिए। कोही आलु काट्दै थिए, कोही मासु छिनाल्दै त कोही आगामी योजना बुन्दै थिए। म भने आगो नजिकै बसेर मुतले भिजेको कपडा सुकाउने ध्याउनमा थिएँ। आगोले छेउमा पृथ्वी घुमे सरह घुमिरहेँ। स्वेटर र भेस्ट खोलेरै सुकाएँ। आगोले मभित्रको चिसो निल्दै गयो। ओहो, मेरो घर जलाउने पनि आगो थियो, मेरो आँत तताउने पनि आगो नै थियो। निकै छोटो समयमा खाना तयार भयो। सबैजना बिहे भोजको झल्को दिने गरी लहरै बसे। केही छापामारले केराको पात बिछ्याए, केहीले भात बाँडे, केहीले भातमाथि मासु घोप्ट्याए। शशि मेरो नजिकै आयो, पुरै धरती सुम्पिएसरी सुनायो, मोज गर मास्टर, खसीको मासु खान पाइस्। सुरुमा मलाई खसीका लागि रुने बालकको याद आयो। सँगसँगै छोरा र स्वास्नीको शरीर सम्झिएँ। म भित्रको आदर्शले भन्यो, परिवार मरेको वर्ष दिनसम्म मासु खान मिल्दैन, कम्तीमा 45 दिन त बार्नै पर्छ, जुठोको ख्याल गर। त्यसको हेक्का नराखी हातहरू स्वतः चले। भात निकै तातो थियो। त्यसको मतलबै नगरी मैले गाँस हालेँ। मैले मासुको टुक्रा भने टोक्न सकिनँ। उसो त मासुको रसले भिजेको भात मासु खानुभन्दा फरक थिएन। स्वास्नी र छोरा मरेको 2 दिन नबित्दै मासुको रस खानुपर्दा भावविह्वल भएछु। स्वतः सुकेका आँसु फर्किएर भातमा खसे। बाँच्नको लोभभन्दा भोकको पीडा गह्रौँ हुँदो रहेछ। भोकले धर्म र मान्यतालाई टुक्रा टुक्रा पार्दो रहेछ। मलाई ढोकाबाट सबैभन्दा टाढा पर्ने कुना दिए। त्यहाँ परालको ओछ्यान थियो अनि पातलो कम्बल ओढ्न दिइयो। आदेश थियो, त्यो कोठाको कुनोबाट हलचल नगर्नु। छापामार कोठाको चारैतिर छरिएका थिए। सस्वर क्रान्तिकारी गीत गाउन थाले। घरको भुइँ उप्किने गरी उफ्रिए, नाचे। म उनीहरूका गतिविधि निहाल्दै थिएँ। दुश्मनको किल्लामा घुसेर गाड्नु छ जितको ध्वजा हो, जनताको रगत चुस्ने गद्दारलाई छानी छानी पार्नु छ धुजा धुजा हो, कोर्नु छ रगतले जनताको इतिहास, बन्दुकले ढाल्नु छ सामन्ती समाज, गरिबको सपना जोड्ने हामी पुल, बलिदानले उमार्ने छ विकासको मूल। गलाका नसा फुल्ने गरी जोसिलो गीत भट्ट्याइरहेका थिए उनीहरू। शब्दको भावमा निकै मग्न देखिन्थे। मेरो विपरीत कुनामा कमान्डर शशि र ज्वाला सँगसँगै ताली पिटिरहेका थिए। टुकीको उज्यालो कोठामा गतिलोसँग फैलिएको थिएन। त्यही मसिनो उज्यालोमा निकै अनौठो दृश्य आँखामा पर्यो। शशीले ज्वालाको गाला चुप्प चुम्यो। ज्वाला पनि मुसुक्क मुस्कुरायो। केही सेकेन्डको अन्तरालमा ज्वालाले पनि शशीको गाला चुप्प चुम्यो। मैले कोठाका अन्य छापामारमा नजर डुलाएँ। सबै आआफ्नै तालमा थिए। त्यो घटना कसैले देख्न पाएनन्। ज्वालालाई मैले उनीहरूको हरकत देखेको शङ्का लाग्यो सायद, त्यसैले समय समयमा उसले मतर्फ हेर्न थालेको थियो। उसले शशीसँग पनि केही खासखुस गर्यो। त्यसपछि शशीले समेत ममाथि ध्यान राख्न थाल्यो। मैले त्यो सब थाहा नपाए झैँ गरिरहेँ। दुवैको निगरानीमा परेपछि ग्लानीबोध भयो। धत, उनीहरूको लीला नदेख्नुपर्ने। शङ्का पलायो, म निदाएकै बेला ज्वाला केही न केही गर्नेछ, उठाएर भिरबाट फ्याँक्नेछ अथवा गला रेट्नेछ। सकभर आफैलाई जागा राख्ने कोसिस गरेँ, तर ज्यान उनीहरूको गीत नसकिँदै लट्ठिँदै गयो। आँखा तन्काउन खोज्दा खोज्दै निदाएँ। बन्दुकको नोकले छाती घोचेपछि आँखा खोलेँ। अँध्यारै थियो। कसैले मेरो अनुहारमा टर्च जोर्याएको थियो। तेरो ससुराल हो, उठ। ज्वालाको आवाज चिनिहालेँ। त्यसपछि शङ्काको लस्कर लाग्यो। अब मलाई एकान्तमा लैजान्छ, भिर वा वनतिर। खुट्टा भाँच्छ कि ढाड, जिउँदै छाड्ला कि नै। उफ, ज्वाला र शशीको चुम्मा चाटी नदेख्नु पर्थ्यो। व्यर्थको समस्या आइलाग्यो। हत्केलाले उज्यालो छेक्दै उठेँ। सुनिएका परेला आधा खुलेको दैलो सरह मात्रै खुले। शरीरको दुखाइ निको भइसकेको थिएन। आङ तान्न नपाउँदै ज्वाला फेरि कड्कियो, छिटो गर।
भर्खरै जन्मिएको पाठो सरह खनीकुथी ठडिएँ। उसो त म त्यहाँबाट हिँड्न चाहन्नथेँ, तर मसँग अन्य कुनै विकल्प थिएन। कोठाबाट बाहिरिँदै गर्दा मुटुमा चिसो पस्यो। अलपत्र मर्छु ठानेको थिएँ। कौसीमा पुगेसँगै आँगनमा हिँडडुल सुरु भइसकेको देखेँ। टर्चको उज्यालोमा त्यहाँ खासखुस चलिरहेको थियो। झोला भिरेर सबैजना हिँड्न तयार भइसकेका रहेछन्। ढुक्क हुँदै म त्यही हुलमा मिसिएँ। शारदा नदीलाई बायाँतिर पारेर यात्रा सुरु भयो। 1.5-2 घण्टा नदीको छेउैछेउ हिँडेपछि टोली नदीबाट उत्तरतर्फ मोडियो। बिस्तारै उज्यालो थपिँदै गयो र वरपरका डाँडाकाँडा प्रष्ट हुँदै गए। जति जति पहाड छिचोल्दै थिएँ, उति उति खतराको भुमरीमा भासिँदै थिएँ। मलाई उनीहरूबाट फुत्किनु थियो, तर परिस्थिति पल पल जटिल बन्दै थियो। ठाउँ ठाउँमा नयाँ नयाँ छापामार मिसिन्थे। टोली गुब्बारा जस्तै फुल्दै थियो। बाटोमा दुईजना बन्दी समेत थपिएका थिए। छापामार थपिनुभन्दा बन्दी थपिनुले ध्यान खिचेको थियो। बन्दीमा 21-22को युवक र 30-32की महिला थपिएका थिए। युवकको बायाँ निधारको घाउ आलै थियो। उसको सेतो कमिजमा रगतका ससाना छिटा छरिएका थिए। कमिजको खल्ती च्यातिएर भुइँतिर लत्रिएको थियो। महिला बन्दीलाई भने चोट लागेको देखिन्थेन, तर ऊ निकै आत्तिरहेकी देखिन्थी। छटपट छटपट गरिरहेकी थिए। महिलाको अत्याई बोलीमा समेत झुल्किन्थ्यो, तिनटै केटाकेटीको कसम, रक्सी बनान्न, अब माफ गरिदिनुहोस्। फिर्कुली धेरै पटक माफ मागिस्, कसम खाइस्, तँलाई सामान्य कारबाहीले छोइन, अब खास स्वाद थाहा पाउँछेस्। महिला चुप लाग्थी केही बेर, फेरि कुनै कसमबाट सुरु हुन्थी। मेरा बड्डाको कसम, ऊ बम्बईबाट कहिल्यै नफर्कियौ, धरो धर्म रक्सी बनान्न। यस्ता कसम त तैँले अचार बनाइसकिस्। फिर्कुली केही बेर चुप लाग्थी, फेरि कुनै कसमबाट छाडिदिनलाई गुहार माग्थी। धेरै नै किचकिच गरेपछि सन्की ज्वालाले उतर्फ राइफल ताकेको थियो। त्यो समय हामी निकै अक्करे भिरको बाटोमा थियौँ। बाटो निकै डरलाग्दो थियो। भिरबाट उँधो हेर्दा भन्न रिङ्गटा लाग्थ्यो। ज्वालाले कमान्डरसँग आदेश माग्यो, कमरेड, यसलाई भिरबाट फ्याँकौँ कि गोली ठोकौँ? शशीले ज्वालालाई शान्त बनायो, धैर्य गर, भोकै पेट मारे पाप लाग्छ, पहिले केही खिलाउँ अनि ठोकौँला। शशीको पाप धर्मको तर्कले छापामारहरू खितखित हाँसे। फिर्कुली शान्त बनी। त्यसपछि फिर्कुली मात्रै नभएर पुरै टोली लगभग शान्त बनेको थियो। 9-10 बजेको हुँदो हो। एक सानो बस्तीमा पुग्यौँ। त्यहाँ दुई डाँडाले कुम जोडेर कोण बनाएका थिए र त्यही कोणमा सानो बस्ती थियो। पूर्वी डाँडोमा घर थिएनन्, चिस्यान वन थियो। जम्मै घर पश्चिमी पाखोमा थिए। दुवै डाँडालाई छुट्याएर धारे पानी बग्थ्यो। पानी नाघेर 30-40 पाइला चालेपछि दाहिनेतिर एक घर देखा पर्थ्यो। घर बाटोसँगै जोडिएको थियो। शशीले टोलीलाई त्यही पत्थरले छाएको घरतर्फ मोड्यो। आँगनको किनारमा ढुङ्गाको 2 फिट अग्लो पेटी थियो। सबैजना पेटीमा लहरै बसे। कसैले झोला बिसाए, कसैले बिसाएनन्। घरको मट्यौली भित्तामा राता अक्षर र सङ्केत थिए। हँसिया हथौडाको चित्रसँगै क्रान्तिकारी नारा लेखिएको थियो, जनयुद्ध जिन्दाबाद, नयाँ जनवादी क्रान्ति जिन्दाबाद, प्रतिक्रियावादी राज्य सत्ता मुर्दाबाद, भ्रष्ट दलाल होसियार। त्यस घरमा सानोतिनो पसल पनि रहेछ। पसलभन्दा साहुजीको जुगाले ध्यान खिच्यो। उसले नाक मुन्तिर एक थुमको जुगा राखेको थियो, जसले कता कता हिटलरको जुगाको झल्को दिन्थ्यो। छापामारलाई देख्ने बित्तिकै साहुजी बत्ती झैँ झल्ल बल्यो। उत्साहित हुँदै मुट्ठी ठड्यायो, लाल सलाम कमरेडहरू, काली माटीमा सबैलाई स्वागत छ। साहुजीले छेउको एक जोडा बैशाखी कोखीमा च्याप्यो। फुर्तीफार्ती गर्दै बाहिरपट्टि निस्कियो। बाहिर आएपछि देखियो उसको दायाँ खुट्टो कम्मरभन्दा मुनि थिएन। हाफ पाइन्टको मोहतो हल्लिरहेको थियो। साहुजीले गलाको पहेँलो गम्छा पिट्ठुतर्फ फाल्दै स्फूर्तिसाथ शशीसँग हात मिलायो। आँगनभरि बसेका छापामारतर्फ फर्किएर मुस्कुरायो र फेरि मुठी आकाशतर्फ उचाल्यो, सबै कमरेडहरूलाई पुनः लाल सलाम। त्यसपटक उसको जोसिलो हात माथिपट्टि पाखोमा ठोकियो। यद्यपि उसले कुनै चोट वा घटना घटेको हाउभाउ देखाएन। पसलको ढोकासँगै काठको कुर्सी थियो। साहुजीले कुर्सीलाई अलि वर खिच्यो। कुर्सी उजस्तै अशक्त थियो, दुवै हत्था उप्किएको। कुर्सीमा जमेको धुलोबाट प्रष्ट हुन्थ्यो त्यसमा हप्तौँदेखि कोही बसेको छैन। साहुजीले हतार हतार सिट फुक्यो र गम्छाले पुछपाछ पार्यो। त्यसपछि मात्रै शशी कुर्सीमा बस्यो। साहुजी जस्तै ख्याउटे थियो पसलको रूपरेखा। फेरि पनि शानसँग सोध्यो, कमरेड, चिया बनाम?
अरे डम्बर, खाना खाने बेला को चिया खान्छ? डम्बर साहुजी पुरानै कुर्सीमा गएर बस्यो। पुरानै ठाउँमा बैशाखी राख्यो। शशीले चारैतिर नजर डुलाउँदै सोध्यो, दुश्मनहरू फिरेका थिए रे, तँलाई केही भनेनन्? डम्बर साहुजीले आँखा ठूला पार्दै लेग्रो तान्यो, अरे कमरेड, धन्न मेरो ज्यान लिएनन्। आँगनतिर नजर घुमाउँदै थप्यो, सोध्दै थियो यो भित्तामा किन लेखिस्, ठोकुम? एकजनाले त बन्दुक तेर्स्याया थियो। डम्बर साहुजीको हाउभाउ देखेर शशी समेत मुस्कुरायो, अनि के भनिस्? सेनालाई भनेको कुरा डम्बर साहुजीले नाटकीय रूपले मञ्चन गर्यो, यसरी कि सेना अहिले उसको अगाडि छ। यस्तो भने, सर यो बैशाखीको कसम मैले लेख्या होइन। यस्तो लेखिकन म लङ्गडो क्या पाउँछु? मलाई त सामान बेच्नु छ अनि एक्लो पेट पाल्नु छ। उसका कुरा सुनिरहँदा प्रायका ओठ मुस्कुराइरहेका थिए। ऊ पनि शशी जस्तै ठट्यौलो स्वभावको रहेछ। उसलाई रोक्दै शशीले सुनायो, झल्ला डम्बरे, धेरै नबोल, त यो गाउँमा होइन मुम्बई हुनुपर्ने बुझिस्, अमिताभ बच्चनसँगै फिल्म खेल्थिस्। डम्बरे मुस्कुरायो, अरू क्या नै गर्थ्या कमरेड, फेरि अर्को खुट्टो काट्लान् भन्ने पिर। पानी मरुवा के गर्न सक्छस् त? छाती तन्काएर भन्न सकेनस्, हान्ने भए गोली हान गद्दारहरू। यो माटो मेरो रगतले रङ्गाउ ताकि यही माटोमा सयौं क्रान्तिवीर जन्मिउन्। यस्तो पनि त भन्न सक्तिस्, त कम्ताको छस्, हामीसँग जस्तै दुश्मनहरूसँग पनि चोचोमोचो मिलाइहाल्छस्, मलाई सब थाहा छ। शशीले मञ्चन गरेको देखेर डम्बर साहुजी लामो समय मुस्कुराइरह्यो। उसले कुनै सफाइ दिएन। खानाको चाँजो पाँजो गर्न कोही बाटो मुनतिर लागे, केही छापामार माथिपट्टि उक्लिए। तीन तीन जनाको समूह बनाइएको थियो। सबै समूहको निगरानी ज्वालाको जिम्मामा थियो। म बेजोड बनेपछि शशीले मलाई कुनै समूहमा राखेन, आफैसँग राख्यो। त्यो झनै तनाविलो थियो। केही मिनेट डम्बर साहुजी र शशीले मेरै अघिल्तिर सामान्य गफगाफ गरे। केही गोप्य कुरा निस्किएपछि उनीहरू पसलभित्रको कोठामा छिरेका थिए। त्यसपछि आँगनमा म मात्रै बचेँ। 2-3 मिनेट पर्खिएपछि एकाएक भाग्ने मनसाय बन्यो। उसै पनि उनीहरूसँग रहनु ज्याकेट बम लगाउनु सरहको यातना थियो। पाइला पाइलामा डरले नोक तेर्स्याइरहेको थियो। पसलको नजिक गएर उनीहरूका कुरा सुन्न खोजेँ। भर्खरै विधवा भएकी कुनै महिलाबारे कुरा गर्दै थिए। संवाद टुङ्गिने छनक देखिन्थेन। अनि आँगनको पूर्वी कुनाबाट गाउँको माथिल्लो भागतिर हेरेँ, कोही देखिएन। हामी हिँडी आएको गोरेटो समेत सुनसान थियो। आँगनको पश्चिमी कुनाबाट बाटो मुनिका घर नियाले। घरका पाखा बाहेक अरू केही देखिएन। म एक अभौतिक पिंजडामा थिएँ। त्यहाँबाट मुक्त हुन आतुर थिएँ, तर मन अन्योल थियो। त्यसको दुई थरी नतिजा हुन्थ्यो, कि मुक्ति के मृत्यु। मुक्ति मिले त ठिक थियो, तर उनीहरूले दिने मृत्यु क्रूर र भयानक हुनेमा शङ्का थिएन। भागौँ नभागौँको द्विविधाबीच लामै समय रुमलिएँ। मन उडेर खरानी भइसकेको घरसम्म पुग्दा पैतालाले आँगन छाड्न सकेनन्। पटक पटक दौडिने निर्णयमा कोही झुल्किहाल्छ कि भन्ने शङ्काले रोकिरह्यो। शशी बाहिर निस्किँदासम्मै आँगनका कुना कुना मात्रै नापे, भाग्न सकिन। बाहिर निस्किने बित्तिकै शशीले भन्यो, अरे मास्टर भागिनस्? भाग्ने समय दिएको थिएँ, अहिलेसम्म यो पाखो काटिसक्थिस्। सहानुभूति 100% झुटो थियो। ऊ जान्दथ्यो एक्लै छाड्दा समेत म भाग्न सक्दिनँ। मेरो मनोबल जाँचिसकेको थियो सायद। पसलको पछाडिको बाटो हुँदै हामी माथिपट्टि उक्लियौँ। गोरेटो पातलो हुनाले म उसको पछि पछि थिएँ। हिँड्दै गर्दा हाम्रा केही कुराकानी भए। कस्तो लाग्दैछ मास्टर? हँ, हतारिँदै भने, ठिक ठिकै। छापामार बन्छस् त? नै। छुटेर जान चाहन्छस्? मलाई बिन्ती गर्ने मौका मिलेको थियो। कमरेड, म घर जान चाहन्छु। मबाट भएको गल्तीका लागि माफी माग्छु। के गर्छस् त्यहाँ? पढाउँछु। त्यही दलाली शिक्षा? बरु बन्दुक बोक, हामीसँगै परिवर्तनको भागीदार बन। मैले पनि 10 वर्ष पढाएँ। शिक्षाको उज्यालोले समाज परिवर्तन गर्न सक्छु लाग्थ्यो। अन्ततः बोध भयो, शिक्षकले जीवनभर केही हजारलाई उज्यालो देला, तर क्रान्तिकारीले करोडौँ गरिबको घर उज्यालो पार्न सक्छ, सिङ्गो राष्ट्रको भविष्य कोर्न सक्छ। हाम्रो शिक्षा व्यवहारिक छैन, तिनमा खिया लागिसक्यो। त्यसैले मैले यो ऐतिहासिक परिवर्तनमा भागीदार बन्ने अठोट लिएँ। हामीमा जिम्मा आएको छ शोषक र सामन्ती राज ढाल्ने अनि गरिबीको खाडल पुर्ने। म त भन्छु हरेक सचेत नागरिकले बन्दुक उठाउन जरुरी छ। उसले आफ्नै बारे सुनायो, थाहा छ मास्टर, म जेल तोडेर भागेपछि पनि क्रान्तिकै बाटोमा आएँ। मेरी श्रीमती र दुईटा छोरी छन्। के यो आगोमा होमिनु मेरो सुखको बाटो हो? एक बारको जुनी पाइसकेपछि त्यसलाई किन परिवर्तनको भागीदार नबनाउने? किन त्यस्तो समाज निर्माणमा पहल नगर्ने जुन समाजमा मानिस मानिसबीच कुनै विभेद छैन, छल कपट छैन?
मेरो ध्यान उसको क्रान्तिका गफभन्दा स्वास्नीका कुराले खिच्यो। अघिल्लो रात ज्वाला र उसको चुम्बन साटासाट सम्झिएँ। उसले मेरो मौनतालाई मतलब नगरी सुनायो, दुर्भाग्यवश तेरो पुरै परिवार नासियो। शाही कुकुरहरूले हेलिकप्टरबाट चलाएको गोली तेरो जिन्दगीमा पस्यो र बर्बाद पार्यो। अब नयाँ सिराबाट जीवनको आयाम खोज्नुपर्छ। त मात्रै बाँच्नुमा कुनै न कुनै कारण छ। त्यो कारण सम्झिने र बुझ्ने प्रयास गर। उसको सान्त्वना वाहियात थियो। सान्त्वना र दुःखको उचाइ मिले पो थोर बहुत राहत मिल्छ। तर उसको सान्त्वना मेरो दुःखको गोली गाँठोसम्मै पुग्थेन। अझ आफैलाई बन्दी बनाएको अपराधीको सान्त्वनाले के कसैको चित्त बुझ्न सक्छ? ऊ बोल्दै गयो, मास्टर, हामी कसरी आतङ्ककारी? तिनीहरू शानसँग हेलिकप्टरमा आए, अन्धाधुन्द गोली चलाए, हाम्रो ताल बिगारे, जनताको हाल बिगारे, हाम्रा मान्छे मारे, जनता मरेको हेक्का राखेनन्। के तिनीहरू आतङ्ककारी भएनन्? हामी जन्मिएको जमिन हाम्रो पनि हो, यसमा हाम्रो पनि उत्तिकै हक छ। उनीहरूका हातमा सत्ता होला, शक्ति होला, त्यो भन्दैमा उनीहरू देवता अनि हामी दानव भयौँ? हाम्रो लडाइँ समानताका लागि हो। हाम्रो लडाइँ प्रत्येक गरिबको हकका लागि हो। त्यो समय शशि हँसी मजाक गर्ने शशि थिएन। उसको पातलो आवाज कुनै धारिलो बन्चरो समान थियो। तर्कहरू ठिकठाक लागे पनि मैले सही थापिनँ। शशि मेरो दिमाग भुट्दै थियो। के त त्यो समानताको लडाइँबाट भाग्न चाहन्नस्, जुन लडाइँमा तेरो परिवार मिचियो? ती शाही गद्दारहरूको विरुद्ध उठ्न चाहन्नस्, जसले ठान्छ कि गरिबहरूको अधिकार छैन, सत्ताको थिचोमिचो पनि पूज्य हुन्छ? के तँभित्र कुनै पुरुष छैन जसले चाहोस् कि कुनै हेलिकप्टरबाट चलाएको गोली कसैका केटाकेटी र स्वास्नीलाई नलागोस्, कसैलाई नलागोस्? नचाहँदा नचाहँदै ओठबाट भावना चुहियो। ऊ टक्क अडियो र मतर्फ फर्कियो। मेरा आँखामा आँखा राख्दै सोध्यो, मास्टर, त्यसो भए हामीसँगै हिँड्छस् परिवर्तनका खातिर, सामन्ती दलालहरूको अवसानका खातिर? मलाई कुराको भुमरीमा बाँध्दै लगेको रहेछ। म एकैछिन त अकमकिएँ। एक मनले त उसको आग्रह स्वीकारौँ सोच्यो, तर मैले टाउको दायाँ बायाँ हल्लाएँ। मलाई छोडिदिनुहोस् प्लिज शशि सर, तपाईँलाई धर्म होला, मलाई मेरै जिन्दगी बाँच्न दिनुहोस्। दास मानसिकताले दास भएरै बाँच्दा पनि खेद गर्दैन। यति भनेर ऊ अघि बढ्यो र त्यसपछि संवाद तन्काएन। एउटा घरको आँगनमा उक्लियौँ। त्यहाँ सानी बच्ची राज्य खेल्दै थिए। आँगनको बीचमा चारवटा वर्गाकार कोठा बनाएकी थिए। एक खुट्टो उचाल्दै उफ्रिँदै अर्को खुट्टोले चेप्टो ढुङ्गालाई हिर्काउँदै थिए। हामीलाई देखेपछि ऊ बेतोडले दौडी पछाडि नफर्किएरै घरभित्र फुत्त छिरी। खेल्दै गरेको सानो ढुङ्गो आँगनमै छुट्यो, त्यही वर्गाकार कोठाभित्र। शशीले पिँढीमा झोला बिसायो। पिँढीकै खाबोमा अडेस लाग्यो। बन्दुक हलुकासँग दुई खुट्टाको बीचमा टेकायो। म पनि छेउैमा बसेँ। शशीले चर्को गरी बोल्यो, कोही छैन घरमा? ढोकाको किनारबाट कसैले चियायो र त्यो अनुहार सुस्तरी बाहिर निस्कियो। 30-32 वर्षीय महिला सेतो पहिरनमा थिए। सेतै कपडाको टालोले टाउको छोपेकी थिए। कालो बादल लागेको मौसम जस्तै अनुहार थियो। निराश एवं उजाड थिए आँखा र ओठ। विधवाको पहिरनमा देखेर शशि केही अकमकायो। फेरि पनि सोध्यो, के भयो, कसरी भयो? महिला केही नबोली धुरु धुरु रुन थाली। सेतो धोतीको तालले आँसु पुछिरही। शशीले नरम लवजमा फेरि सोध्यो, बहिनी, हामीलाई नसुनाए कसलाई सुनाउँछौ? कसरी भयो भन त? सेनाले मारिदियो, उसले भाँसिएकै स्वरमा लोग्नेको मृत्युको कारण सुनाई। लाल सलाम फर्काउँदा मार्यो। उसकी सानी छोरी ढोकानिर उभिएर हामीलाई हेरिरहेकी थिए। आफ्नी आमालाई सुनिरहेकी थिए। भर्खर खेत बाटी घर पुग्या थ्या। हित्ती आँगनको डिलमा हातगोरा पखाल्दै थ्या। मैले खाना समेत पस्किसक्याइ थिएँ। दुईजना बटुवाले लाल सलाम कमरेड भन्या। मेरो लन्चरोले बोल्न पत अभिवादन फर्काया, लाल सलाम। ती मान्छ सेना रछन्। लाल सलाम फर्काकै कारण मेरा लन्चरोलाई छापामार भन्या, बन्दी बनाया। हामी मा छोरीले उनीहरूका पाउ समात्यौँ। गाउँलेहरूले पनि सफाइ दिया, तर तिनीहरूले कसैको सुन्यानन्। अनि के भयो? अनायासै मेरा ओठ चले। महिलाले जर्जर अनुहार मतिर फर्काई। ऊ आफ्नो लोग्ने मरेको घटना पुनरावृत्त गर्न चाहन्नथी। यद्यपि सुनाई ब्यारेक चौकी काहीँ पुर्याएनन्। उसले औँलाले पल्लो डाँडो देखाई त्यही वनमा गोली हान्या अनि पछाडिका भिरबाटी फाल्दिया। रेडियोमा छापामार मर्याको भनिकन मेरा बड्डाको नाम बज्यो। ऊ थप बेगसँग रोई सेतो धोतीको तालले उसै गरी आँसु पुछिरही। शशि आक्रोशित देखियो। आफ्नै सुरमा बरबरायो, गद्दारहरू, शाही कुकुरहरू, ठोक्ने भए हाम्रो छातीमा ठोक्नु नि गोली, निर्दोष जनता मार्ने।
शशि रिसले रातो भएको थियो। मुरमुरिँदै बन्दुक झनै जोरले अठ्यायो। उही आक्रोशका साथ आइमाईलाई अरायो, जाऊ यो सेतो फेरेर आऊ। तिमी लोग्नेलाई माया गर्थ्यौ र रातो श्रीमानको उपहार हो। श्रीमान पो गुमायो, उसको उपहार नगुमाऊ। मलाई रीति मान्न दिनुहोस्। शशि झनै उग्र भयो, जाऊ भनेपछि तुरुन्तै जाऊ, छिटो रातो लगाएर आऊ। विधवाले रातो लगाउँदैनन्, कहाँ लेखिएको छ? कुनै शास्त्रमा त्यस्तो लेखिएको छ भने त्यो शास्त्र मै जलाउँछु। सबैलाई थाहा थियो, उनीहरूले भनेको नमान्नु अर्को सङ्कट सिर्जना गर्नु हो। विधवा अन्ततः अन्कनाउँदै उठी र केही मिनेटपछि रातो धोती र चोलीमा झुल्की। महिलालाई रातो पहिरनमा देखेर शशि भावुक बन्यो। तिमीलाई देख्दा मेरी बहिनीको झल्को आयो। उसलाई शाही कुकुरहरूले सिनो जसरी लुछेर बबैमा बगाइदिएका थिए। त्यो कुरा सम्झिँदा आज पनि रौँ रौँ तात्छन्। शशीको हातमा बन्दुक भए पनि उसको हृदय गोलीले भरिएको म्यागजिन थिएन क्यारे। आफ्नी बहिनीलाई सम्झी उसका आँखा पग्लिएका थिए। आँसु पुछ्दै शशीले गफको प्रसङ्ग बदल्यो, तिम्रो लोग्नेको मायाका खातिर यो अन्यायको बदला लिन हामीसँग हिँड्नुपर्छ बहिनी। तिम्रो बदलाले लोग्नेको आत्माले शान्ति पाउनेछ। महिला झस्की, सानी छोरी छारी काहीँ जान्न। शशीले लामो श्वास फ्याँक्यो अनि मतिर हेऱ्यो, मास्टर एकछिन घरभित्र जा, बच्चीसँग खेल। उसको आग्रह वा आदेश अनुरूप म बच्चीसँगै भित्र पसेँ। बच्चीले सुरुमै मेरो अनुहारको चोट इङ्गित गरी, तपाईँलाई पनि सेनाले हान्या हो? उसको बुबालाई सेनाले मारेको थियो। मैले उसको मन राख्नु उचित हुन्थ्यो। टाउको हल्लाएर हो सङ्केत गरेँ। उसले मलाई सान्त्वना दिई, चिन्ता नअर्नु, सेनालाई माओवादी हानिहाल्छन्। बच्चीको भरोसा, कोमलता एवं विश्वासले मलाई स्थिर बनायो। एकछिन, लगभग आधा घन्टा बच्चीसँग खेलेँ। त्यो समय प्रहलादको झल्को झनै बल्झिएको थियो। धेरै पटक भक्कानिए र थुप्रै पटक बच्चीले नदेख्ने गरी आँसु पुछेँ। जब म बाहिर निस्किएँ, महिला क्रान्तिमा होमिन तयार भइसकेकी थिए। ऊ निकै प्रष्ट देखिन्थे। उसले फेरिरहेको सासमा लोग्नेको बदला दौडिरहेको थियो। यस्तो देखिन्थ्यो उसको हृदय कुनै एम्बुस बनिसकेको छ र त्यो विस्फोट हुन तयार छ। डम्बर साहुजीको आँगनमा छापामार जम्मा भइसकेका थिए। ज्वाला लगायत दुईजना छापामार गयल थिए। शशीले ज्वालाबारे सोधखोज गर्यो, तर ऊबारे कसैलाई थाहा थिएन। तत्कालको खाली समयलाई शशीले उपयोग गर्न खोज्यो। त्यहाँ जम्मा भएका कमरेडहरूलाई सम्बोधन गर्यो, हत्केलामा प्राण बोकेर परिवर्तनको बाटो हिँडिरहेका वीर साथीहरू, हाम्रो अभियानमा फेरि एकजना महिला कमरेड थपिनु भएको छ। म उहाँलाई यो पाखो, यो माटोको साक्षी राखेर उर्मिला नाम दिन्छु। उपस्थित सबैले ताली पिटे। डम्बर साहुजीले कानमा केही फुकेसँगै शशीले थप जानकारी दियो, उर्मिला कमरेडकी सानी छोरी छिन् सपना। उनको जिम्मा डम्बर साहुजीको भयो। डम्बर नाताले उनका मामा हुन्। विधवाको उपनाम उर्मिला राखेपछि म झस्किएँ। मैले कमरेड उर्मिलाको अनुहार राम्ररी निहालेँ। मेरी उर्मिलासँग कुनै पनि रूपरेखा मेल खाने छनक थिएन। फेरि पनि कामना गरेँ, मेरी उर्मिलालाई जस्तै कमरेड उर्मिलालाई गोली नलागोस्, दुनियाँका कुनै प्रहलादलाई गोली नलागोस्, दुनियाँका कुनै बबन कुमारहरू पाठशालाबाट गायब नहोउन्। हिँड्ने समयले नेटो काटिसकेको थियो। आँगनका छापामार हतोत्साही हुँदै थिए। शशीको अनुहारमा समेत त्रास देखिन्थ्यो। कमरेड उर्मिला छोरीलाई एकै किसिमले फकाइरहेकी थिए, मामा साथ झगडा नअर्नु, दुई चार दिनमा आइहाल्छु, तेरा बालाई जै सेनाले मार्या तिनलाई मारिकन आउँछु। डम्बर बैशाखी थाम्दै भान्जीलाई मनाउँदै थियो, म मेरी भान्जीलाई चाउचाउ दिउँला के रे? बच्ची आमासँग छुट्टिने कुराले सुक्क सुक्क रोइरहेकी थिए। मैले अपेक्षा गरे जति भने रोइरहेकी थिइनँ। सायद उसको बाल मस्तिष्कमा बाको बदलाका लागि नजानिदो अहम पैदा भएको हुँदो हो। 8 जना छापामारलाई चारैतिर सेन्ट्री लगाएर शशी पसलभित्र आराम गरिरह्यो। बेला बेला ऊ बाहिर आउँथ्यो, चारैतिर नजर डुलाउँथ्यो, सेन्ट्री लागेका छापामारहरूलाई सान्त्वना दिन्थ्यो। ज्वाला हग्नै 2 घन्टा लगाउँछ, तर सेन्ट्री लिएर हग्न नजानु पर्ने। उसको मजाकमा सबैजना हाँस्थे। ऊ स्वयं आफ्नो तनाव लुकाउन प्रयासरत देखिन्थ्यो। लामो समयपछि एकाएक ज्वाला लगायत छापामार झुल्किए। पूर्वी पाखोको बाटो हुँदै उनीहरू आइरहेका थिए। कुनै युवकलाई गलहत्याउँदै पसलतिरै ल्याइरहेका थिए। त्यही पाखो त थियो मलाई गलहत्याउँदै ल्याइएको। सेन्ट्री लागेको एक छापामारले सबैलाई सूचना दियो, ज्वाला कमरेडहरू बन्दीलाई ल्याएर आउँदैछन्। शशी हतारिँदै आँगनको डिलसम्म पुग्यो। उसले आरामको लामो सास छाड्यो। कुशङ्का दूर भएसँगै उसको अनुहार धपक्क बल्यो। आँगनमा पुगे लगत्तै ज्वालाले बन्दीबारे ब्रिफिङ गर्यो, कमरेड, यो गद्दार आर्मीमा भर्ती हुन नेपालगञ्ज जाँदै रहेछ।
यसले स्वीकारिसक्यो। शशीले पूर्वी पाखो देखाउँदै भन्यो, टुङटुङ कारबाहीका लागि त्यहाँ माथि लैजाऊ। ज्वाला लगायत केही छापामारले युवकलाई घोक्र्याउँदै पाखाको उकालो उक्लाए। डम्बर साहुजीको आँगनबाट त्यो पाखोको चहल पहल प्रष्ट देख्न सकिने रहेछ। बाटोभन्दा 50-60 मिटर माथि पुगेपछि ज्वालाले युवकको कम्मरमा डोरी बाँध्यो, पछाडिपट्टि लिएर हात बाँध्यो, लामो फड्को हाल्न नमिल्ने गरी खुट्टा पनि बाँध्यो र डोरीको अर्को पुछार ज्वालाले समायो। जब शशीले आँगनबाट सिटी फुक्यो, कारबाही सुरु भयो। बडो खतरनाक कारबाही। एक छापामारले युवकलाई लात्ता हान्दै पाखोमा पल्टायो। ज्वाला डोरी खिच्दै ओह्रालो दौडियो। बाँधिएको युवक त्यो भिरालोमा लछारियो। युवक उठ्न खोज्थ्यो तर गुर्किँदै गरेको शरीर उठ्न सम्भव थिएन। हात खुट्टा बाँधिएकाले उसले पाखोका झारहरू अठ्याउन सकेन। ऊ कुनै ढुङ्गो गुर्किए सरह उँधो खस्दै गयो। युवक केही सेकेन्ड दुवै पाखा थर्किने गरी गिडगिडाएको थियो। पाखाका रुख रुखमा ठोकिँदै, ढुङ्गा ढुङ्गामा ठोकिँदै ऊ आवाजहीन हुन समय लागेन। अन्ततः गोरेटोमा पछारियो। त्यतिन्जेल उसको चिच्याहट शान्त भइसकेको थियो। शरीर रगतको डल्लो जस्तो देखिन्थ्यो। ज्वालाले उक्त रक्ताम्य शरीर पसलतिर लछार्दै ल्यायो। शरीर लछारिँदै गर्दा बाटोको धुलो आकाशतर्फ उडिरहेको थियो। म पक्का भन्न सक्थेँ, युवकको जिन्दगीको मूल्य त्यो उडिरहेको धुलो बराबर पनि थिएन। त्यतिन्जेल केही गाउँले जम्मा भइसकेका थिए। सजाय भोगेको युवकका बा आमालाई घरमै बाँधेको कुरा चल्दै थियो। भिडमा सबैका आँखा भिजेका देखिन्थे। चिलले चल्ला टिपेर उडेपछि कुखुराको हुलमा देखिने निरीहपन झल्किन्थ्यो गाउँलेहरूमाझ। युवकको शरीर हेर्न लायक थिएन। अनुहार छिल्लिएर गालाका सेता हड्डी ट्वाल्ल देखिन्थे। पाखुरा, पुट्ठा र काँधको छाला च्यातिएको देखिन्थ्यो। शरीर रगतले निथ्रुक्क भिजेको थियो। शशीले शरीरलाई लात्ताले ओल्टाई पल्टाई गर्यो र आधिकारिक रूपमै मरिसकेको घोषणा गर्यो। त्यहाँ जम्मा भएका गाउँलेलाई चेतावनी दियो, आर्मी भएर भोलि हामीलाई नै ठोक्थ्यो। आजै हामीले यसलाई ठोक्यौँ। दुश्मनसँग मिल्ने जति हाम्रा दुश्मन हुन्। हतियार समाउनु नै छ भने क्रान्तिका लागि समाओस्। दलालको गुलामी गर्न खोज्नेको र हामीतिर बन्दुक ढल्काउनेको हालत यस्तै हुनेछ। गाउँलेहरूमा केवल मौनता नाचिरह्यो। प्रत्येकका अनुहार हुरीले सोत्तर भइसकेको रुख जस्ता देखिन्थे। त्यस अवस्थालाई त्यसै छाडेर हामी लामबद्ध भयौँ र ढिलो नगरी छड्के उकालो उक्लियौँ। बेला बेला मेरा आँखा उर्मिला कमरेडतिर गइरहेका थिए। ऊ छोरीलाई छाड्नु पर्दा पुतु पुतु रोइरहेकी थिए। उसले छाडेर गएको गाउँ समेत कुनै युवकको लासलाई राक्सी राखेर शोकमा डुबेको थियो। गाउँको पिठ्ठुतर्फको पाखो उजाड अर्धचट्टाने थियो। निकै वरबाट पिपलको रुख अलग्गै देखिन्थ्यो। पाखोभरिको त्यो एक्लो रुख कसैलाई पर्खिरहेको जस्तो देखिन्थ्यो। त्यसको फेदमा एक ठूलो हुल थियो। टाढैबाट हेर्दा सैनिकको कुनै प्लाटुन प्रतीत हुन्थ्यो। हाम्रो टोलीको सबैभन्दा अघि शशी थियो। ऊ वाकीटकी फुक्दै थियो। उसैले सबैलाई सूचना दियो, पिपलको प्लाटुन हाम्रै हो, कोही आत्तिनु पर्दैन। चौतारामा दुवै टोली मिसिए। सबैले आकाशतर्फ मुठी उठाउँदै आपसमा अभिवादन बाँडे। शशीले लगत्तै अर्को प्लाटुनको कमान्डरलाई अङ्कमाल गर्यो। एकछिन कस्तो भयो भने सबैजना एक अर्काको हाल खबर सोध्न थाले। कोही परिचय गर्न थाले, कोही चिठी साटासाट गर्नमा व्यस्त देखिन्थे। केही समयपछि पिपलको रुखभन्दा पर दुवै टोलीका कमान्डर गफिएका थिए। हाउभाउले गम्भीर योजनाको बिम्ब झल्काउँथ्यो। दुवै प्लाटुन छुट्टिनु पूर्व शशीले मलाई टोलीबाट अलग्यायो। ज्वालाले अर्को टोलीको कमान्डरलाई तुरुन्तै ब्रिफिङ गर्यो, कमरेड हिमाल, यो असहयोगी कङ्ग्रेसी हो, सुराकीको शङ्का छ, चन्दा विरोधी पनि रहेछ, हामीलाई समेत हातपात गर्यो, माथिपट्टि कतै ठोकिदिए हुन्छ। त्यो प्लाटुनको कमान्डर उर्फ हिमालले निकै गम्भीर भएर सुनायो, यसलाई पनि कुविन्डे दहको बीचमा फ्याँकिदिनु पर्ला उसो भए, पानीले भरिएर मर्छ। हिमालले मतर्फ हेर्दै भन्यो, पक सुराखी पक। झनै दलदलमा फसेको थिएँ। जेसुकै होस् मैले प्रतिवाद गरेँ, झुट हो यो, महाकसम झुट हो, म त झन् पीडित हुँ, मैले छोरो र स्वास्नी गुमाएको छु। थप स्पष्टीकरण दिनेवाला थिएँ, कसैले मेरो मुखमा प्वाक्क मुक्का हान्यो, चुप लाग गद्दार, ठोक्दिउँ। आँसु पुछेँ। मुखभित्रको भलिँदै गरेको घाउ पुनः काटियो, रगत बग्यो, आधा थुकेँ र आधा निलेँ। मैले बुझिसकेको थिएँ मेरो स्पष्टीकरणको मूल्य छैन, बरु त्यसले मलाई थप सजाय दिलाउनेछ।
हिमालको प्लाटुन शशीको जत्थाभन्दा ठूलो थियो। प्लाटुनमा 30 पुरुष र 12 महिला छापामार थिए। बन्दी समेत 7 जना थियौँ, 4 पुरुष र 3 महिला। धेरैजसो छापामारको हातमा आधुनिक बन्दुक थियो। लगभग सबैले खाकी कपडा लगाएका थिए। बन्दुक नहुनेसँग मोटा भाटा र कम्मरमा खुकुरी थिए। कसै कसैले निधारमा रातो पट्टी बाँधेका थिए। केहीले टाउकोमा रुमाल बाँधेका थिए। प्रत्येकको पिठ्यूमा टमक्क परेको झोला थियो। उक्त प्लाटुन कुनै युद्धमा हिँडिरहे जस्तो देखिन्थ्यो। म चुपचाप नयाँ प्लाटुनसँगै ठाडो उकालो उक्लिँदै गएँ। शशीको टोली ओह्रालो ओर्लियो। हिमालको टोलीमा एकजना प्रहरी समेत समातिएको रहेछ। स्वास्नी भेट्न आएका बेला घरबाटै उठाएका रहेछन्। उसको अवस्था अरूको भन्दा दयनीय देखिन्थ्यो। उसका हात मात्रै बाँधिएका थिएनन्, आँखामा समेत पट्टी थियो। उसको गलामा दाम्लो थियो। अगाडिको छापामारले डोर्याउँदै थियो उसलाई। पछाडिपट्टिको छापामार बेला बेला बन्दुकको कुन्दाले ठोकिरहन्थ्यो। कनीकुथी घिस्रिँदै थियो। आफू जस्तै अपहृतको जमात देख्दा राहत मिल्यो। बाँचिन्छ कि भन्ने छनक नमिले पनि एक्लै नमरिने खालको न्यूनतम तर वाहियात आत्मतुष्टि उब्जियो। थुइक्क म मर्दा समेत साथ खोज्ने कायर। त्यतिन्जेल ममा जीवन मोह जन्मिसकेको रहेछ। ज्वालाले त्यस पाखोमा काललाई तर्साउने गरी हत्या नगरेको हुँदो हो। आर्मी बन्ने योजना बनाएको युवकको चित्कार नसुनिँदो हो। सायद मेरो बाँच्ने भाव टुसाउने थिएन। हामी पाखोको टुप्पोमा पुगेका मात्रै थियौँ। बेसीबाट दुई पटक ढ्वाङ ढ्वाङ आवाज आयो। सबै छापामार जहाँको त्यहीँ अलर्ट भए। केहीले पोजिसन लिए। वाकीटकीमा अल्झिरहेको कमान्डर हिमालले पलभरमै सूचना दियो, डराउने खालको घटना होइन, जनकारबाही हो। मलाई कुनै शङ्का रहेन। शशीको टोलीले बन्दी युवक र महिलालाई गोली ठोक्यो। गोली ज्वालाले नै चलाएको हुनुपर्छ। त्यही राइफल जसमा मेरा लागि गोली लोड भइसकेको थियो पहिल्यै। यस्तो लाग्यो मेरो काल झुक्किएर ओह्रालो झरेछ। म उकालो उक्लिएछु। मेरो डर भने हटेको थिएन, बरु बढेको थियो। सुराकीको गलत आरोप र मैले हातपात गरेको कुरा ब्रिफिङ गरेपछि झनै पक्का अपराधी भएको थिएँ। हेर्न बाँकी थियो आफ्नै मृत्युको अनुहार।